अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष आदरणीय कुल आचार्यज्यू, विशेष अतिथि एनआरएन पोर्चुगल सम्बद्ध आइसिसी सदस्य नरेन्द्र हमालज्यू, पेम्बा शेर्पाज्यू, त्यस्तै अतिथि संरक्षक परिषदका सदस्य रोबर्ट लिम्बूज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू एवं यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, सर्वप्रथम आफ्नो व्यस्त समयको बावजुद पनि न्यून उपस्थिति छ, तैपनि सम्पूर्णलाई आफ्नो समयको व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभयो, कार्यक्रम भव्यताका साथ सम्पन्न गर्ने यहाँ उपस्थित हुनुभयो। सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, एनआरएन पोर्चुगल तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो विभिन्न तपाईँको कन्ट्रोभर्सी आइरहेको थियो, तपाईँको चाहिँ एनआरएनको चाहिँ नागरिकता, गैर आवासीय नेपाली नागरिकतालाई कसरी चाहिँ नागरिकता दिने, नेपाल सरकारले यसलाई कसरी हेर्छ भन्ने कुरामा विभिन्न एनआरएन केन्द्रीय समितिमा आबद्ध साथीहरूले वा अग्रजहरूले तपाईँको चाहिँ विभिन्न स्ट्याटस मार्फत कन्ट्रोभर्सी फरक फरक कुरा आएको हुनाले खास कुरा चाहिँ के रहेछ त, नेपाल सरकारले चाहिँ हामीलाई नागरिकता कुन आधारको नागरिकता दिने हो, एनआरएन आइसिसीले चाहिँ के तरिकाको चाहिँ संयमन गरिरहेको छ नेपाल सरकारसँग, यो विविध कुराहरूको बारेमा पनि यो हाम्रो जिज्ञासालाई मेटाइदिन चाहिँ यहाँ पाल्नुभएका उपाध्यक्ष कुल आचार्य दाईलाई फेरि पनि पोर्चुगलमा स्वागत गर्दै तपाईँको यो सम्पूर्ण कन्ट्रोभर्सीको चाहिँ उहाँले चाहिँ जिज्ञासाको पुरा गर्नुहुन्छ भन्ने आशा गर्दै तथा हाम्रो यस अहिले केन्द्रले चाहिँ हाम्रो यस एनआरएनको सदस्यलाई तपाईँको चाहिँ एमआइएस सिस्टम मार्फत चाहिँ प्रदान गर्ने हुँदा यो सिस्टम पनि के हो, हामी चाहिँ अलि एकदम कन्फ्युजन छौँ। यो सिस्टम के हो, त्यो सिस्टमबाट नै सदस्य लिनुपर्ने हो कि यो हस्तलिखित सिस्टमबाट सदस्यलाई मान्यता प्राप्त हुने हो, त्यो बारे पनि आजको प्रमुख अतिथिले चाहिँ सम्पूर्ण कुराको जानकारी गराउनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि सम्पूर्ण उपस्थित साथीहरूलाई एनआईको तर्फबाट मेरो हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद उपाध्यक्ष ईश्वर रिजालज्यू। हामीले आजको कार्यक्रम नितान्त फरक ढङ्गबाट सञ्चालन गर्न गएका छौँ, किनकि हाम्रो विषयवस्तु के हो त्यसमा नै बढी फोकस गरौँ भन्ने उद्देश्यका साथ हामीले आज पहिलो वक्ता नै हाम्रो प्रमुख अतिथिजी बोल्दै हुनुहुन्छ। त्यसैले आजको यस कार्यक्रमको बारेमा विशेष प्रकाश पारिदिनु हुन र के छ त वास्तवमै के हो हामीले अहिले दोहोरो नागरिकताको सम्बन्धी कुरा र अहिले आएर नयाँ सदस्य वितरण प्रणालीका कुराहरू के हुन् त, हामी डाइरेक्ट उहाँबाट प्रमुख अतिथिज्यूबाट नै केही कुराहरू लिउँ र त्यसपछि हामी सबैजना फ्लोरमा आफ्नो भनाइहरू उहाँप्रति फेरि केन्द्रित हुन्छौँ र अन्तिममा उहाँले फेरि ती सबै जिज्ञासाका जवाबहरू अन्तिममा दिनुहुनेछ भन्ने हामीले त्यस अनुसारको आजको कार्यक्रम सेड्युल गरेका छौँ। त्यसै अर्थ म आजको यस कार्यक्रमको बारेमा विस्तृत रूपले आफ्नो भनाइहरू प्रश्न पारिदिनु हुनको लागि केन्द्रीय उपाध्यक्ष श्रद्धेय श्री कुल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ। धन्यवाद कार्यक्रम सञ्चालक। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले आयोजना गरेको यो अन्तर्क्रिया कार्यक्रममा का अध्यक्ष आदरणीय अध्यक्षज्यू, आइसिसी मेम्बरज्यू, संरक्षकज्यू, पूर्व आइसिसीज्यू, प्रमुख संरक्षकज्यू, सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, उपस्थित आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सर्वप्रथम त म गैर आवासीय नेपाली सङ्घ पोर्चुगललाई आभार व्यक्त गर्न चाहन्छु। केही मेरो व्यक्तिगत काम र तपाईँहरूसँगको भेटघाटको कारणले पनि म आज तपाईँहरूको माझमा छु। यो अवसरमा तपाईँहरूले आतिथ्यता दिनुभयो र यसरी भेटेर आफ्ना कुराहरू राख्ने र तपाईँहरूबाट पनि केही सिक्ने, म फेरि मैले मात्रै जानेको कुराहरू भन्छु सिकाउँछु भन्ने होइन कि तपाईँहरूबाट पनि केही सिक्न चाहन्छु। यो मौका दिनुभएकोमा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। पहिला म दुई तिनवटा कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म भर्खरै मात्रै अस्ति आइतबार मात्रै नेपालको इन्भेस्टमेन्ट समिट र अर्को हाम्रो एयरपोर्टमा एउटा एनआरएनए डेलिगेटेड डेस्कको स्थापना गरेर फर्केको छु। त्यसको बारेमा पहिला म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु र त्यसपछि म नागरिकताको विषयमा र अरू समसामयिक विषयमा थोरै फोकस गर्नेछु। सर्वप्रथम मेरो आफ्नो एक्सपिरियन्सबाट नै म तपाईँहरूलाई कुरा सेयर गर्न चाहन्छु। म डिसेम्बर 12 तारिक काठमाडौँ एयरपोर्टमा पुगेँ।
मसँग त्यति बेला 3 दिनको भिसा, म ब्रिटिस पासपोर्टमा छु, म तपाईँहरूलाई एकदम ओपनली बोल्न चाहन्छु किनभने हामी अब यो ओपन गर्दै जानुपर्छ, कतिपय कुराहरू ओपन गर्दै गएन भने हामी कन्फ्युजन पनि हुन्छौँ। मेरो भिसा 3 दिन बाँकी रहेछ अनि एयरपोर्टमा मलाई भिसा दिइएन। नदिएपछि मैले सोधेँ म के गर्नु त भनेपछि अध्यागमनमा जानुपर्छ भनेर भन्नुभयो। अनि अध्यागमनमा भोलिपल्ट पर्सिपल्ट म आफै गएँ। गइसकेपछि मलाई फेरि त्यो भिसा थप्नको लागि हेल्थ सर्टिफिकेट चाहिन्छ भन्नुभयो। अनि मैले क्वेसन गरेँ, म हिजो मेरो भिसा एयरपोर्टमा नभएको भए मलाई तपाईँहरूले भिसा दिनुहुन्थ्यो, म हेल्दी हुन्थेँ। आज मलाई तपाईँहरूले हेल्थ सर्टिफिकेट माग्नुहुन्छ, यो एकदम नमिल्दो कुरा भयो भनेर मैले अलिक जिज्ञासा गरेँ। अनि हाकिम साहबले के भन्नुभयो भने त्यहाँ वैद्य खानामा जानुहोस्, त्यहाँ सर्टिफिकेट पाइहाल्नुहुन्छ, त्यहाँ ल्याएर थप्नुहोस् सर भनेर भन्नुभयो। मसँग अलि अप्सन पनि थिएन। मैले हाम्रो प्रमुख संरक्षकको अहिले नेपालमा मेडिसिटी ठुलो हस्पिटल छ, उहाँलाई फोन गरेँ, मलाई एउटा हेल्थ सर्टिफिकेट पठाइदिनुहुन्छ भनेर भनेको, होइन होइन उपाध्यक्षज्यू तपाईँ चाहिँ त्यहाँ गएर डुप्लिकेट बनाउँछन् त्यहाँ, त्यो ल्याएर थप्नुहोस् भनेर भन्नुभयो। मैले भिसा थपेँ, त्यही लिएर आएँ। तपाईँहरूलाई फेरि एकदम ओपनली कुरा गरिरहेको छु। त्यसपछि डिजी साहबलाई मैले त्यो चिठी, अहिले पनि मसँग यहाँ कपी नै छ, त्यो चिठी लगेर डिजी साहब आज मैले डुप्लिकेट हेल्थ सर्टिफिकेट बनाएर म एनआरएनको केन्द्रीय उपाध्यक्ष हो, मैले भिसा थपेँ भनेर भनेपछि उहाँलाई एकदम अप्ठ्यारो लाग्यो। त्यसको फलस्वरूप अहिले डिसेम्बर 12 को कुरा हो यो, त्यो नियम चेन्ज भएको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यो अब कोही पनि गैर आवासीय नेपाली कार्डमा गएर भिसा थप्ने अथवा विदेशी पासपोर्ट लिएर तपाईँहरू त्यो गैर आवासीय नेपाली कार्ड लिनु भएको छ फेरि यहाँ कन्फ्युज नहोस् है, त्यो कार्ड लिएर भिसा थप्दै गर्नेले अब फेरि त्यो हेल्थ सर्टिफिकेट नचाहिने एउटा व्यवस्था भएको छ। त्यसैको फलस्वरूप उहाँहरूसँग मेरो मित्रता बढ्दै गयो। त्यो पहिलो झगडा थियो, त्यसपछि मेरो मित्रता बढ्दै गयो र मैले उहाँहरूलाई बेलायतको इमिग्रेसनसम्म आइपुग्ने कुरामा कोअर्डिनेसन गरेँ। उहाँहरूको ठुलो टिम चाहिँ त्यहाँ बेलायतको इमिग्रेसन सिस्टम हेर्नलाई आउनुभयो। आइसकेपछि बेलायत एनआरएनले एउटा अन्तर्क्रिया कार्यक्रम गरेर एनआरएनलाई हेल्प डेस्क चाहियो भनेर एउटा ज्ञापन पत्र बुझाइयो। त्यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँहरू एकदम एक्साइटेड पनि हुनुभयो। त्यसपछि हामीले केन्द्रलाई पनि बुझाउनु लाग्यौँ, हाम्रो अध्यक्ष भवन भट्टज्यूले गएर गृहमन्त्रीज्यूलाई पनि बुझाउनु भयो। त्यसपछि अस्ति 28 तारिक एउटा एनआरएन हेल्प डेस्क भनेर डेलिगेटेड डेस्क भनेर स्थापना भएको छ। फेरि यहाँ अब यति धेरै क्वेसनहरू आएका छन्, मैले फेसबुकमा अलिअलि राखेको थिएँ, यति धेरै क्वेसन आएको छ। त्यसले के गर्छ, फेरि माइखाने भाँडो हुन्छ कि त्यो कसैको स्वार्थको लागि हुन्छ कि त्यसले त्यसबाट पाउने सुविधा के हो, कसले पाउने हो भन्ने कुरा पनि हुनसक्छ। त्यो पनि म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। त्यो अहिले इन्टायरली पहिलो चरणमा म फेरि तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने इन्डियामा एनआरआईको हेल्प डेस्क हेर्नुहोस्, त्यहाँ महिलाको पनि एनआरआईको डेस्क छुट्टै छ र त्यहाँ विभिन्न तह र तब्काको तरिकाले भित्र लाने एउटा रेकग्नाइज। अहिले नेपाल सरकारले यो जुन इन्भेस्टमेन्ट समिटको अगाडि जुन यो हेल्प डेस्क डेलिगेटेड डेस्क भनेर सुरुवात गर्यो, अहिले यो सुरुवात मात्रै हो। नेपालमा यति धेरै कानुनहरू बन्ने क्रममा छ, यति धेरै कानुनहरू बनेका छन्, अहिले यो एउटा सुरुवात हो। यहाँबाट ठ्याक्कै अहिले हामीले भोलि गएर काम गर्ने श्रमिकको भिसाहरूको कुरा हुनसक्छ, अरू डिफ्रेन्ट खाले भिसाहरू हुनसक्छ, बाहिर बसेर भित्र जाने साथीहरूले पनि त्यसमा हामीलाई त केही भएन नि भन्ने क्वेसन पनि आउन सक्छ। यो कारणले म तपाईँहरूलाई के जानकारी गर्न चाहन्छु भने अहिले फेरि त्यो जो एनआरएनहरू भनेको जसले एनआरएन कार्ड लिएको छ, कन्फ्युज नहोस् साथी हो, एनआरएन कार्ड लिएकोलाई त्यो डेस्कले अहिले सपोर्ट गर्छ। र अहिले त्यहाँको अध्यागमनको डिजी साहबले के पनि भन्नुभएको छ भने अब यो सबै कुराहरू कसले उपयोग गर्न पाउने, कसले नपाउने, कस्तो सिचुएसनमा पाउने भन्ने कुराहरूको सबै अहिले वेबसाइटमा राख्नको लागि सुरुवात पनि भएको छ र आशा गरौँ यो एउटा सुरुवात हो भन्ने रूपमा बुझिदिनु होला। हेल्प डेस्क भयो, त्यो हेल्प डेस्कले सबै कुराको सुविधा हुन्छ भनेर हामी जानुहुन्न। तपाईँ हामीले अझ त्यसलाई कसरी मर्यादित बनाउने, कसरी अझ राम्रो बनाउने भन्ने कुरामा तपाईँहरूले अरू छलफल गर्नुपर्छ, अरू सल्लाह सुझाव दिनुपर्छ, अलि लबिङ गर्नुपर्छ र आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ। म तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहेँ। र अहिलेको जुन यो सुरुवात हो यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ, किनभने एउटा हामीले अहिले सुरु नै गरेनौँ भने अर्को 10 वर्ष 15 वर्ष पनि त्यो हेल्प डेस्क नबन्न पनि सक्छ र हाम्रा कुराहरू त्यहाँ कानुनमा बन्ने क्रममा नजान पनि सक्छन्। तर आज एउटा सुरुवात भएको छ, मैले यो जानकारी गरेँ। अर्को एउटा चाहिँ जुन भर्खरै नेपाल सरकारले इन्भेस्टमेन्ट समिट सिद्धाएको छ, गैर आवासीय नेपालीलाई एकदम महत्त्वका साथ हेरेर पनि यो के अरे समिट भएको छ। यद्यपि अर्थमन्त्रीज्यू बेलायतमा जाँदा नि हाम्रो एकदम भालाकुसारी पनि भएको थियो र भर्खरै गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकारबीच एउटा एमओईमा हस्ताक्षर पनि भएको छ, तपाईँहरूले देख्नु पनि भएको छ। अब त्यो पनि के हो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला र त्यसको बारेमा म थोरै जानकारी गराउन चाहन्छु। यो पनि पहिलो चरणमा हामीले विभिन्न प्रयासहरू गरेर धेरै यो पहिलो जेनेरेसनको डायस्पोरा सबै एफडिआई गर्न सक्ने छैन, सबैलाई रिपार्टिसन गर्न सक्ने सिचुएसनमा हामी पुगेका छैनौँ। हामी 1-2 लाख डलर अथवा युरो केही गर्न सकौँला, मिलियन मिलियन गर्न सक्ने अवस्थामा हाम्रो यो पहिलो जेनेरेसन छैन। त्यसले गर्दाखेरि कलेक्टिभ रूपमा केही गर्न सक्ने 1 करोड 2 करोड अथवा 1 लाख 2 लाख 3 लाख गरेर गर्न सक्ने अवस्थामा यो डायस्पोरा छ र केही व्यक्तिहरूभन्दा बाहेक सबै डायस्पोराले ठुलो ठुलो रकम एफडिआई गर्न सक्ने अवस्था छैन र रिपार्टिसन गर्ने त व्यवस्थै छैन नेपालबाट। त्यसले गर्दाखेरि यो कम्पनी कस्तो हुन्छ भने अहिले उद्योगले दर्ता गरेको नेपाल सरकारको 5% र अरू डायस्पोराको अरू रकम र त्यसमा भायबल प्रोजेक्टहरू हामीले खोजेर त्यसपछि एउटा नेपाल सरकारको पनि स्वामित्व रह्यो भने ट्रस्ट हुन्छ र त्यो कम्पनी सुरुमै आइपिओमा जान मिल्ने भनेको पब्लिक कम्पनी, जुन कम्पनीको पारदर्शिता हुन्छ, जुन कम्पनीको एकदमै अब अहिले प्राइभेट रूपमा चलाएका कम्पनीहरू कसैले आफ्नो तरिकाले बिलसिल मिलाउने कुराहरू हुनसक्छ भने यो कम्पनी अलि पारदर्शी रूपमा अगाडि जाने गरी यो कम्पनीको रजिस्टर गर्न अहिले प्रयास गरिएको छ। यद्यपि भर्खरै मात्र एमओईमा साइन भएको हुनाले यसको कार्यान्वयन गर्न, यसको बोर्ड फङ्सन गर्न र यसको अब रकमहरू कलेक्ट गर्ने, प्रोजेक्टहरू फाइन्ड आउट गर्ने यी विषयहरू अब बिस्तारै छलफल गर्दै र कार्य गर्दै अगाडि जानुपर्छ। र यो अहिले इन्भेस्टमेन्ट समिटसँग गैर आवासीय नेपाली सङ्घले गरेको एउटा एमओईको महत्त्वपूर्ण पाटो पनि म यहाँहरूलाई जानकारी गर्न चाहेँ। र अब म नागरिकतामा प्रवेश गर्दै गर्दाखेरि अघि हाम्रो उपाध्यक्षज्यूले कन्फ्युजिङको कुरा पनि ल्याउनु भयो, पक्कै पनि हो। म तपाईँलाई एउटा कन्फ्युजिङ पनि भन्छु। हामी एकदम क्लियर केमा हुनुपर्छ भने अब हामी नागरिकता निरन्तरता जुन यहाँ छ अथवा गैर आवासीय के अरे यो ड्युल सिटिजन अथवा एकचोटिको नेपाली सधैँको नेपाली भन्ने ठाउँभन्दा अलिकति पर गएका छौँ। भनेको मतलब हामीलाई संविधानले गैर आवासीय नेपाली नागरिकता सामाजिक आर्थिक सांस्कृतिक अधिकार सहितको, त्यसमा राजनैतिक अधिकार हुँदैन। एकदम म क्लियरली स्पष्टसँग भन्न चाहन्छु, त्यो नागरिकता संविधानले व्यवस्था गरेको छ। पक्कै पनि त्यो नागरिकता लिइसकेपछि हाम्रो पहिलाको भएको नागरिकता हामीले छोड्नुपर्छ, किनभने हामीले एउटै देशको दुईटा नागरिकता हुन सक्दैनौँ पर्छ। तर फेरि पनि यहाँ कन्फ्युज नहुनुहोस्, यहाँ फेरि के होला भने गैर आवासीय नेपाली पदाधिकारीहरूले त आफ्नो सबै छोडेछन् भन्ने पनि कुरा आउँछ यहाँनिर। हाम्रो त माग छोडेको होइन, हाम्रो माग दोहोरै नागरिकताको हो, हाम्रो माग नागरिकता निरन्तरताको नै हो। तर नेपाल सरकारले अथवा कानुन बनाउँदै गर्दाखेरि, संविधान बनाउँदै गर्दाखेरि दिएका उपलब्धिहरूलाई स्वागत गर्दै हाम्रा कुराहरू राख्न छोड्नु हुँदैन। हाम्रो माग भनेको अहिले पनि गैर आवासीय नेपाली नागरिकता मात्रै होइन, दोहोरो नागरिकता र नागरिकता निरन्तरता नै हो, त्यसले अझ सहजीकरण हुन्छ। तर अब हामीलाई दिइयो गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले व्यवस्था गरेको छ। अब त्यो नागरिकता कस्तो भने हामीले त्यसमा पनि संशोधनको लागि र गृहले गरेको ड्राफ्टको लागि हामीले केही प्रस्तावहरू पनि राखेका थियौँ। यो कन्फ्युजनको कुरामा म ठ्याक्क जान चाहेँ। केही समय अगाडि राज्य व्यवस्थापन समितिले जो जो सांसदहरूले त्यो नागरिकता गैर आवासीय नेपाली नागरिकताको विषयमा संशोधनको प्रस्ताव राख्नुभएको थियो, उहाँहरूलाई बोलाएर छलफल गर्नुभयो। छलफल गर्दै गर्दा कसै कसैले त्यो छलफल गरेको कुरालाई नै लिएर लौ गैर आवासीय नेपालीले नागरिकता पाउने भयो भनेर फेसबुक सेसमा राख्नुभयो, बधाई सधाई पनि अलिअलि आए। अनि केही समयपछि अलिक ढिला ढिला मैले यो संसदको निर्णय कुर्न उपयुक्त होला भनेर पनि मैले भनेको थिएँ। त्यो कुरा अब धेरै डिपली जान चाहन्न, त्यसले गर्दाखेरि कन्फ्युज भएको। अहिले पनि गैर आवासीय नेपाली नागरिकताको ठ्याक्कै कस्तो कानुन बन्ने भन्ने विषयमा छलफल भइरहेछ र योभन्दा पहिलाको अधिवेशनमा पनि छलफल भएको थियो, यो अधिवेशनमा पनि छलफल भयो र अस्ति अधिवेशन सिद्धिसकेको छ र अर्को बर्खे अधिवेशनमा मात्रै टुङ्गो लाग्छ कि भन्ने हामीले आश गरेका छौँ। यसमा केही कुराहरू गृहले कस्तो अप्ठ्यारो ड्राफ्ट गरेको छ भने म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। जस्तै 3 पुस्ताले मात्रै त्यो गैर आवासीय नेपाली नागरिकता पाउने भन्ने कुरा छ। हामी 3 पुस्ताको लागि मात्रै लड्या होइन, हामीले पुस्ता पुस्तालाई पाओस् भन्ने हाम्रो भनाइ हो। त्यसपछि मात्रै गृह मन्त्रालयबाट लिनु पर्यो नि, किन त्यो नागरिकता नेपालको नागरिकता लिन खोज्ने अनि आफ्नो के अरे नेपालमा नआउने अनि यो गृह मन्त्रालयमा आएर लिँदा के फरक पर्छ त नि भनेर गृह मन्त्रालयबाट मात्रै लिने भनेर पनि भनिएको छ। र हामीले त्यसलाई पनि के भनेका छौँ भने हामी अहिले पासपोर्ट अप्लाई गर्दा पनि हाम्रा नियोगहरू, कूटनीतिक नियोगहरूबाट गरिरहेछौँ नि, हाम्रा दूतावासहरूबाट गरिरहेछौँ। कमसेकम गृह मन्त्रालयले नै नागरिकता दिने भयो भने अहिलेको यत्रो ग्लोबलाइजेसनको जमानामा अप्लाई गर्नु त पाउनु पर्यो, कमसेकम हाम्रा दूतावासबाट अप्लाई गर्ने व्यवस्थासम्म मिलाइदिनुहोस् भनेर हामी रिक्वेस्ट गरिरहेका छौँ। यो एउटा दोस्रो विषय भयो। तेस्रो विषय पछिल्लो चरणमा छलफल केमा पनि आएछ भने भाषा बोल्नुपर्ने। जस्तै तपाईँ हामी त नेपालीमा यत्रो कार्यक्रम गरेका छौँ, बोलेका छौँ हामीले, अब हामीलाई दिनराति नेपालको माया छ, तर हाम्रो बालबच्चाहरूले नेपाली बोल्न नसक्ने पनि अवस्था हुनसक्छ। त्यसले गर्दा भाषा बोल्नुपर्ने भन्ने पनि एउटा छ, त्यसलाई पनि हामी संशोधन गरिदिनुहोस्। अब अहिले यत्रो के अरे ग्लोबलाइज चाहिन्छ, सुने छैन र? यत्रो अहिलेको सिचुएसनमा हामीले यो भाषालाई राख्नु हुँदैन। यद्यपि राख्नुहुन्छ भने पनि एकदम इन्टरनल छलफलमा राख्नुहुन्छ भने पनि कमसेकम तपाईँको नाम के हो अथवा तिम्रो नाम के हो भनेर नामसम्म भन्न सकोस्। त्योभन्दा डिटेल जान थाल्यो भने त त्यो हाम्रो बालबच्चाहरूले त्यो नागरिकता नि पाउँदैनन्। त्यसले गर्दाखेरि यी विषयहरू अलिक जटिलता बनाउने प्रयास भएको छ र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई सहरीकरण गर्नको लागि प्रयास गरिरहेका छौँ। र तपाईँहरूको पनि म यसमा तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रयास गर्नुहुन म अनुरोध गर्छु। र पछिल्लो चरणमा के छलफलमा आएछ भने एकदमै एकदमै यो अलि तरङ्ग मचिएको र सबैलाई डर लागेको र एकदम एनआरएनमा लामो समयदेखि काम गरेका साथीहरूले पनि फोन गरेर एकदम चिन्ता व्यक्त गरेको यो एउटा अनलाइन खबरले हो क्यारे मेरो विचारमा, दोहोरो नागरिकता चलाउन नपाउने, राख्यो भने के कारबाही भनेर आएछ। अनि त्यति बेला चाहिँ धेरै तरङ्ग भयो, धेरै साथीहरूले ओ ल छिटो छिटो बेचेर ल्याउनु पर्यो सम्पत्ति पनि भन्नुभयो। यो के विषयमा छलफल भएको भने जस्तै कसैले गैर आवासीय नेपाली नागरिकता लिएर पनि नेपाली नागरिकता चलायो भने उसलाई के कारबाही गर्ने भन्ने विषयमा छलफल भएको हो। र हामीले गैर आवासीय नेपाली नागरिकता लिइसकेपछि फेरि नेपाली नागरिकता चलाउनु हुँदैन साथी हो। अब यो हामीले बुझ्नुपर्छ, दुईवटा नागरिकता चलाउन थाल्यो भने त्यो त राम्रो हुँदैन, तर पनि टाइम फ्रेम दिनुपर्छ, समय दिनुपर्छ। किनभने म अस्ति त्यही इमिग्रेसनमा जाँदाखेरि मैले के भेटेँ भने एकजना 83 वर्षको बजै हुनुहुन्थ्यो, उहाँको 2 वर्षदेखि भिसा सिद्धिएको रहेछ। उहाँ बेलायतको ब्रिटिस पासपोर्ट हुनुहुँदो रहेछ, 2 वर्षदेखि भिसा सिद्धिएछ। अब भिसा सिद्धिएका विदेशीहरूलाई एकदम कारवाही गर्ने, कति पैसा लिने त्यस्तो चलन रहेछ। उहाँहरू डिस्काउन्टको लागि मागेर बसिराख्नु भएको रहेछ। भोलि फर इक्जाम्पल एउटा त्यस्तै 83 वर्ष अथवा 85 वर्षको बजै, जो बजैले नेपाली नागरिकता नि हुन्छ, उहाँसँग गैर आवासीय नेपाली नागरिकता नि हुन्छ, उहाँलाई थाहा हुँदैन कुन नागरिकता दिए भन्ने कुरा। त्यो कसैले गरिदिने मान्छेले पनि उसँग गैर आवासीय नेपाली नागरिकता छ भन्ने थाहा नपाउन सक्छ। त्यति बेला गएर नेपाली नागरिकता केही कारोबार गरिदियो भने अनि त्यो 85 वर्ष बजैलाई लगेर हामी जेल हाल्ने त त्यो त अन्याय हुन्छ नि। त्यसले गर्दाखेरि यी नियमहरू अलिक फ्लेक्सिबल हुनुपर्छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, अहिले जो जसले गैर आवासीय नेपालीहरूले कार्ड लिएको छ एनआरएन कार्ड, अहिले त्यो कार्ड लिँदाखेरि कसैले पासपोर्ट पनि बुझाउनु परेको छैन, नागरिकता बुझाउनु पनि परेको छैन, अलिकति फ्लेक्सिबल भएको छ नि। त्यसरी गयो भने बिस्तारै बिस्तारै कसलाई डुप्लिकेट काम गर्न रहर हुन्छ र। त्यसले गर्दा यी विषयमा हामीले एकदमै इन्टरनल्ली अस्ति पनि हाम्रो एउटा मिटिङमा, केन्द्रीय कमिटीकै मिटिङमा यो सरकारवाला विशेष गरी हाम्रो अहिलेको सरकारसँग नजिक रहेर काम गर्ने र हामीसँग पनि नजिक रहेर काम गर्ने केही नेताज्यूहरूसँग पनि पछिल्लो चरणमा पनि यो इन्टरनल्ली छलफल गरेर आएका छौँ। र यी कुराहरू कस्तो भने नेपालमा काम गर्दै जाँदाखेरि म त यो नागरिकताको विषयमा अत्यन्तै धेरै छलफलमा भाग लिएको, अत्यन्तै धेरै यो लबिङ गरेको कारणले कहिलेकाहीँ फेडअप पनि भएर आउँछ हेर्नुहोस्। किनभने यो लुट्न नै मागे जस्तो हो कि वास्तवमा भन्ने हो भने त अहिले नेपालले एउटा आर्थिक कूटनीतिक पोलिसी बनाउने हो भने कति धेरै घर जग्गा जमिनहरू बेचेर बाहिर गएको छ। लिगल रूपमा हामी नेपालबाट पैसा ट्रान्सफर गर्न मिल्दैन, समहाउ कतै कतै मिलाएर अब तपाईँको यति धेरै पैसाहरू बाहिर गएको छ, विशेष गरी अझ गोर्खाहरूको कुरा हेर्नु हो भने त यति धेरै पैसाहरू बाहिर गएको छ। त्यो कुराहरूलाई मनन गरिदिएर अलिकति यो आर्थिक कूटनीतिक भित्र पनि हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर भनिदिए हुन्थ्यो भनेर पनि हामीले बेला बेलामा प्रयास गरेका छौँ। अस्ति एउटा परराष्ट्रले आयोजना गरेको यो आर्थिक कूटनीतिक छलफल थियो एउटा, त्यसमा गभर्नर पनि हुनुहुन्थ्यो, त्यसमा मैले गैर आवासीय नेपाली सङ्घको तर्फबाट मैले भाग लिएको थिएँ। मैले उहाँहरूलाई स्पष्ट रूपमा सिधै यही भाषामा भने, तपाईँहरूको लगानी सम्मेलनबाट यो आर्थिक कूटनीतिक जुन छलफल भइरहेछ, यो कूटनैतिक रूपमा आफ्नो सम्पत्ति बेचेर बाहिर नजाने वातावरण तयार गरिदिनुहोस् कि यो मानेमा कि तपाईँहरूले भनिदिनुहोस् तपाईँहरूको सम्पत्ति केही पनि हुँदैन, तपाईँहरू हतार नगर्नुहोस्, तपाईँहरूको नागरिकताको सम्पत्ति सेफ छ भनेर तपाईँहरू बोलिदिनु भएन भने तमाम गैर आवासीय नेपाली साथीहरू डराउनु भएको छ र सम्पत्ति बेच्ने क्रममा हुनुहुन्छ भनेर मैले स्पष्ट कुरा राखेको थिएँ। त्यति बेला चाहिँ अहिले यो लगानी सम्मेलनमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ न्युजमा कुनै कुनै मन्त्रीज्यूहरूले बोल्नु पनि भएको छ र सम्पत्ति केही हुँदैन। फेरि पनि म पनि ग्यारेन्टी गर्न चाहन्छु, यो गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भइसकेपछि भएको पैतृक सम्पत्ति पनि त्यहाँ ट्रान्सफर हुन्छ र हाम्रो पुरानो सम्पत्ति पनि त्यहाँ ट्रान्सफर हुन्छ। तर यति मात्रै हो, यो कानुन बन्ने क्रममा ढिला भएको छ। हामीलाई छिटो चाहिएको थियो, एकदम ढिला भएको छ। हामी धैर्य गर्नुपर्ने अवस्था छ र हामी यसलाई घचघचाउन छोडिरहेका छैनौँ। र अहिले पनि भर्खरै पनि यो हाम्रो केन्द्रीय कमिटीका धेरै पदाधिकारीहरू त्यहाँ भएको हुनाले हामीले एउटा छलफलबाट पनि के भनेका छौँ भने कमसेकम यो जुन डर छ, त्रास छ सबैलाई, त्यो डर र त्रास नेपाल सरकारले नै ग्यारेन्टी गरेर बोलिदिएन भने हामीलाई यी धेरै कुराहरूले चाहिँ ठेक्नै गाह्रो भएको अवस्था पनि राम्रोसँग जानकारी गराएको हुनाले मलाई यति कुरा विश्वास छ र तपाईँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु। संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता पक्कै हुन्छ। त्यो नागरिकताले हामीले सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारको भोग गर्न पाउँछौँ र त्यो अब 2 पुस्ता 3 पुस्तासम्म कति हुन्छ, त्यो 3 पुस्ताभन्दा पछाडिको यो अधिवेशनले कसरी पारित गर्छ त्यो कुरा हेर्न बाँकी छ। त्यसमा लबिङ गर्न तपाईँहरूलाई म अनुरोध गर्छु। भाषा कुराहरू चाहिँ यस्तो अप्ठ्यारो नगरिदिनु हुन हामी सबैले अनुरोध गरौँ, म तपाईँहरूलाई अनुरोध गर्छु। त्यस्तै यो गृह मन्त्रालयमा मात्रै गएर लिनु पऱ्यो भने हामीलाई एकदम भोलि एकजना बच्चा लिएर हामी गैर आवासीय नेपाली नागरिकता लिन काठमाडौँ जाउँला, केही नमिल्ला फेरि फर्केर आउनु पर्ला, कत्रो टिकट, समय सबै कुरा बर्बाद हुन्छ। त्यसैले हाम्रा दूतावासहरूबाट अप्लाई गर्नसम्म पाउने कुरामा तपाईँहरूले पनि लबिङ गर्नुहोस्, हामी त गरिरहेका छौँ, त्यसमा पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी तपाईँहरू कन्फ्युजिङ नभइकन अब हामीले लिने भनेको एउटा छुट्टै नागरिकता हो, जुन नागरिकतालाई गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले तोकेको छ र हामीले पुरानो नागरिकता छोड्नुपर्ने हुन्छ जब त्यो नागरिकता लिइसकेपछि। र अहिलेको जुन कार्ड छ त्यो कार्डलाई पनि हामी बिस्तारै कार्ड लिइसकेपछि जति साथीहरूले कार्ड लिनुभएको छ त्यो नागरिकतामा हामी नागरिकता लिनुपर्ने अवस्था हुन्छ। र अहिलेसम्मको सिचुएसनमा मैले एकदम क्लियरली तपाईँहरूलाई भने, यसमा पनि तपाईँहरूमा केही कन्फ्युजिङ आयो भने म तपाईँहरूलाई फेरि पनि मेरो आफ्नो कुराहरू राख्नेछु। र विशेष गरी पोर्चुगलमा अहिले युरोपको हिसाबमा बेलायत पछिको दोस्रो ठुलो समुदाय तपाईँहरूमा छ र तपाईँहरू जो अभियन्ताहरू हुनुहुन्छ, जो सामाजिक कार्य गर्नुभएको छ, गैर आवासीय नेपाली सङ्घ मात्रै होइन अरू सङ्घ संस्थाहरूले पनि आफ्नो ठाउँबाट चाहिँ नयाँ आगन्तुकहरूलाई देखि लिएर धेरै समस्या हुन्छन्। म 2011-13 म 7देखि एनआरएन युकेमा थिएँ, सदस्य, उपाध्यक्ष, अध्यक्ष हुँदै गर्दा रातभरि निद लाग्ने थिएन। कहिले थेम्स रिभरबाट मैले लास पनि उठाएको छु, कहिले तपाईँको साइकलमा लडेका के अरे बिरामी एकदम विच्छेद भएका विद्यार्थीहरूलाई उठाएको छु। एकदम पीडाको जुन त्यस्ता म मेरो कार्यकालमा 62वटा च्यारिटीका मानवीय कामहरू भएका थिए। एकदम दर्दनाक त्यति बेला सबैको एकदम कामको कुराले, हर कुराले, डिप्रेसनका कुराले सोसाइटीमा धेरै समस्याहरू आइपरेको थियो। अहिले त्यो बिस्तारै कम हुँदै गएको छ बेलायतमा, तर मलाई लाग्छ अहिले सबभन्दा सबै ठाउँबाट चाहिँ थुप्रिने र आउने ठाउँ अहिले पोर्चुगल भएको छ। यहाँ तमाम समस्याहरू छन्, तैपनि तपाईँहरू सबै अभियन्ताहरूले जुन तरिकाले सरसहयोग गरेर यो नेपाली डायस्पोरालाई अथवा नव आगन्तुकहरूलाई सहयोग गर्नुभएको छ, यसको लागि पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब यो दूतावासको कुरा पनि आउँछ। दूतावासको कुरामा हामीले अहिले अस्ति म हङकङमा इभन यता एसियाको सम्मेलनमा गएको थिएँ। डिक्लेरेसन गर्ने बेलामा चाहिँ सरस्वती हेरेँ, सरस्वती हेर्दै गर्दाखेरि चाहिँ के अरे यो दूतावासको कुरा छुट्या रहेछ। त्यहाँ पनि मैले पोर्चुगलमा चाहिँ एम्बेसी के अरे व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ डिक्लेरेसन गरिदिनु भनेर अनुरोध गरेँ। मेरो आफ्नो ठाउँबाट पहल गरिरहेको छु। म युरोप संयोजक हुँदा पनि पहल गरेकै थिएँ र फलस्वरूप स्पेनमा भएको छ। त्यसमा अलिकति के कन्फ्युजिङ भएको छ भने नेपाल सरकारले त्यति बेला स्पेनको म्याड्रिडमा राख्यो भने पोर्चुगललाई पनि अलिक सजिलो हुन्छ भन्ने नै हिसाब किताबले त्यहाँ एम्बेसीको व्यवस्था गरेको थियो। तर यो पोर्चुगल र स्पेनको आफ्नै दुईवटा कन्ट्रीको कन्फ्लिक्टको कारणले यो इन्टरनल प्रब्लम रहेछ उहाँहरूको, त्यो कारणले त्यहाँको एम्बेसीले यहाँ सर्भ गर्न नसक्ने त्यस्तो अब कूटनीतिक कुनै किसिमको त्यो नियम होला, त्यो मलाई पनि ठ्याक्कै थाहा भएन। यो इन्टरनल प्रब्लमले गर्दाखेरि म्याड्रिडको चाहिँ यहाँ सर्भिस गर्न नपाउने रहेछ। त्यो कुरा पनि पछिल्लो चरणमा परराष्ट्रको केही सचिवज्यू लगायत केही साथीहरूले पनि यो अलिकति अप्ठ्यारो भएको छ भनेर भन्नुभएको थियो। फेरि पनि अहिले ठुलो सङ्ख्यामा रहेको पोर्चुगलमा डेफिनेटली हामीले दूतावासको व्यवस्था गर्नुपर्छ र यहाँ जति हाम्रो डायस्पोरा बढ्दै गएको छ, यो डायस्पोराले फेरि नेपालसँग केही गर्न पनि प्रयास गर्नुपर्छ। दुई देश बिचको कूटनीतिक सम्बन्धलाई पनि अलिकति बढाएर लिएर जान सकियो, लगानीका कुराहरू बढ्दै गयो, विदेशीहरूले बढी नेपालमा लगानीहरू अथवा ट्रेडहरू बढ्यो भने पनि अरू एम्बेसी ल्याउनको लागि र लानको लागि अझ मद्दत पुग्छ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गर्न चाहेँ। र फेरि पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले अहिले विभिन्न कार्यहरू मैले देखिरहेको छु। तपाईँहरूको यो फेस्टिभलका कुराहरू, फुटबलका कुराहरूदेखि लिएर कुनै पनि बाहिरबाट आउने एनआरएन साथीहरूसँगको छलफल अन्तर्क्रियादेखि लिएर तपाईँहरूले जुन गरिएका मानवीय कुराहरू, कतिपय मानवीय कुराहरूमा अहिले मैले भनिहालेँ, सबभन्दा धेरै समस्या अहिले युरोपमा पोर्चुगलमै छन्। यिनमा तपाईँहरूले जुन गर्नुभएको छ यो कामको सम्मान गर्नुपर्छ। र म भन्छु कसैले पनि सानो कुरा पनि समाजको लागि गर्यो अथवा थोरै पनि दियो भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ। हो, अलिअलि कुराहरू त आउने गर्छन्। अब यो इन्टायरली भोलिन्टियर संस्था हो, जहाँ कि पकेटबाट पैसा पनि हाल्ने हो, आफैले खर्च गर्ने हो र पनि समाजको लागि केही गरेर गर्छु भनेर कसैले आउँछ भने उसलाई हामीले सम्मान गर्नुपर्छ। चाहे उसले थोरै पनि समाजको लागि किन नगरोस्, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ। र फेरि पनि समाजमा यो कुनै संस्थाको नाममा अथवा कुनै एउटा स्वार्थको नाममा संस्थालाई प्रयोग गरिन्छ भने त्यो एकदम राम्रो हुँदैन। त्यसको लागि चाहिँ हामीले सचेत गराउनु पनि पर्छ र कसैले पनि दुरुपयोग गर्ने प्रयास गर्यो भने हामी सजग पनि गराउनुपर्छ र दुरुपयोग गर्न दिनु हुँदैन भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यति भनेर अहिले मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु र तपाईँहरूसँगको छलफलमा कति समय मिल्छ तपाईँहरूसँग नै रहनेछु। फेरि पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगललाई र तपाईँहरू सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद श्रद्धेय उपाध्यक्षज्यू। अबको यसपछि कार्यक्रम हाम्रो कार्यक्रम फ्लोरमा हामी लिएर आउँदैछौँ। साथीहरूलाई म एउटा कुरो अनुरोध गर्न चाहन्छु, समय अधिकतम 3 मिनट, शब्द नदोहोरिने गरी र विषयवस्तुमा मात्र केन्द्रित भएर आफ्नो भनाइहरू राखिदिनु होला हात उठाएर। को को साथीहरू इच्छुक हुनुहुन्छ कुरा गर्नलाई कृपया।
नमस्कार सबैजनालाई, म योगेन्द्र मिलन छन्त्याल। म पनि यो नागरिकता सम्बन्धी प्रश्न राख्दैछु। खास गरेर यो नागरिकताको निरन्तरतामा अहिले जुन नागरिकता सम्बन्धी विधेयक मस्यौदा समिति अथवा न्यायिक तथा राज्य व्यवस्था समितिभित्र भएको छलफल त्यहीँभित्रका मान्छेहरूले बाहिर एक्सपोज गरेको कुरा हो यो। अनि एउटा कुरा के स्पष्ट छैन भने त्यहाँभित्रका जो विधायकहरू छन् ती विधायकहरूले अब एनआरएनलाई पनि राजनैतिक अधिकार बाहेकको नागरिकता उपलब्ध गराइनेछ भन्ने कुरा एक्सपोज गर्नुभएको छैन। यो त फ्याक्ट हो फेरि। र मलाई लागेको नागरिकता चाहिने मान्छेहरू संसारभरि यो सबै एनआरएनलाई चाहिन्न रहेछ। मैले सरसर्ती हेर्दा युकेमा भुपु गोर्खाहरूलाई अजाइलम गरेकोहरूलाई सायद चाहिन्न होला, किनभने अर्कै देशमा अर्कै देशको हुनुहुन्छ, नेपाल जानलाई पनि सम्भवतः नेपालको भनेर यदि अजाइलम गर्नुभएको छ भने जान पाउनुहुन्न। अनि युएसमा हुनुहुन्छ, युएसमा विशेष क्षमता भएकाहरूलाई सायद चाहिन्छ, अरूलाई चाहिँदैन। अनि चाहिन्छ अस्ट्रेलियामा पनि त्यही विशेष क्षमता भएकाहरूलाई मात्र चाहिन्छ, अरूलाई सायद चाहिँदैन अजाइलम गरेकाहरूलाई। र खासमा चाहिने भनेको पोर्तुगलका लागि हो। हामी चाहिँ स्वाभिमानी नेपाली भएरै यहाँको नागरिकता ल्याएका छौँ, मतलब यहाँको राष्ट्रियता ल्याउँदैछौँ, त्यसैले यहाँ चाहिन्छ। तर यो नागरिकताको माग गर्ने चाहिँ को को भए भन्दा हामी लखपतिहरू भएनौँ, हामी चाहिँ लखपतिहरू हौँ है, हजारपतिभन्दा अलि माथि छौँ, लखपतिहरू भएनौँ। यसको माग गर्ने भनेको करोडपतिहरू मात्रै भए। अनि करोडपतिहरूले के गरे भने एनआरएन कार्ड पनि महँगो बनाइदिए, हामीले किन्नै नसक्ने। ल हेर्नुहोस्, $500 भनेको पोर्चुगलको कमाइ गरेर भर्खर नेसनलिटी लिएकोले किन्न गाह्रो पर्छ हेर्नुहोस्। त्यसैले करोडपतिहरूको माग भयो। अनि भित्रबाट के भएको छ भने यदि दोहोरो नागरिकता प्रयोग गरेको छ, दुरुपयोग गरेको छ भने त्यसलाई दण्ड जरिवाना कारवाही।
मानौ मेरो चाहिँ कुल सरलाई सिधै प्रश्न, मानौ मैले यहाँको नेसनालिटी लिएँ, तर नेसनालिटी लिएँ पासपोर्ट चाहिँ लिइनँ। मैले नेपालकै पासपोर्ट युज गरेर आवत जावत गर्न वा अरू ठाउँ भ्रमण गर्न सकिन्छ सकिन्न? अहिलेको स्थिति के छ? धन्यवाद।
मेरो चाहिँ यो अन्तर्क्रिया कार्यक्रममा कुलजीले राखेको कुरामा थोरै दुई तिनवटा विषय उठाउन चाहन्छु। एउटा कुरा त नेपालको संविधानले जुन कुरा व्यवस्था गरेको छ त्यो कुरा दाइले भनिसक्नु भएको छ कि नेपाली नागरिकता भनेको गैर आवासीय नेपाली नागरिकता नै लिने कुरा हो, त्यो कुरामा चाहिँ छ। तर यहाँ अहिले भ्रम चाहिँ के छ, बाहिर भ्रम चाहिँ के आइरहेको छ भने अस्ति पनि एकजना नेता आएर पोर्चुगलमा बडो ठुलै भाषण गरेर लिनुभयो कि नेकपाले अहिले यस्तो खालको कानुन ल्याउँदैछ भन्नुहुन्छ। यो जुन ढङ्गको भ्रम बाहिर आइरहेको छ यसलाई प्रश्न पार्न जरुरी छ। वास्तविकता के हो भन्ने कुरा बुझ्न जरुरी छ। हिजोको संविधानमा के व्यवस्था थियो, हिजोको नागरिकता ऐनमा के व्यवस्था थियो र अहिले हामीले मागिरहेको नागरिकता निरन्तरताको कुरा एउटा विषय हो। तर अहिले नेपाल सरकारले अथवा त्यो राज्य व्यवस्था समितिमा छलफल भएको कुरा के हो, मैले हिजो मात्रै त्यहाँ प्रतिनिधित्व गर्ने सांसदसँग कुरा गरेको थिएँ, कृष्ण भक्त पोखरेलसँग। वास्तविकता के हो त भनेर कुराकानी गर्दा अहिले छलफल भइरहेको विषय दोहोरो नागरिकता हामीले प्रयोग गऱ्यौँ भने कारबाही के हुने भन्ने विषय हो। हामीले एउटा कुरा गैर आवासीय नेपाली सङ्घको केन्द्रीय समितिलाई पनि पहिला सरकारको तर्फबाट जुन ढङ्गको छलफलका निम्ति बोलायो र छलफलमा संविधानमा व्यवस्था गर्ने कुरा संविधानमा गैर आवासीय नेपाली नागरिकता भए पनि अहिले हामीले चित्त बुझाउनु पर्छ भन्ने खालको एउटा सम्झौताका आधारमा नेपालका ठुला राजनीतिक पार्टीहरूसँग भएका सम्झौता हुन्, त्यही आधारमा गैर आवासीय नेपाली नागरिकता राख्ने भन्ने संविधान व्यवस्था भयो। अहिले त्यसलाई भ्रम नछरौँ, भ्रम सर्न जरुरी छैन। अब हामीले जे कुरामा कुराकानी गरिसकेका छौँ थप उपलब्धिका निम्ति हामी थप लडाइँ लड्नुपर्छ, मेरो पनि बुझाइ त्यही हो। र मलाई दाइसँग अब दाइले यो नेपाली गैर आवासीय नेपाली सङ्घको सदस्यताका बारेमा पनि थियो या त्यसमा दाइ छुँदै छुनु भएन, दाइ प्रश्न पारिदिनु होला। र त्यस पछाडि अर्को कुरा भनेको हामीले पाउने नागरिकता अहिले जुन ढङ्गले सम्पत्तिको कुरा छ यसमा चाहिँ यो साथीहरूले धेरै ढङ्गले भ्रम छरिसकेपछि तपाईँलाई जस्तै फोन हामीहरूलाई पनि धेरै ठाउँबाट आए। मैले धेरै पटक त्यो कुराकानी गर्न केही सांसदहरूसँग आफैले व्यक्तिगत रूपमा सम्पर्क पनि गरेँ र हामीले त्यो सम्पत्तिका बारेमा कोही कसैले दुविधा नभए हुन्छ। नेपाल सरकारमा अब बन्ने कानुनमा सम्पत्ति सहितको अधिकार, तर तपाईँले प्रयोग गर्ने भनेको गैर आवासीय नेपाली नागरिकता नै हो, दुविधा नहोस्, नेपाली नागरिकता प्रयोग गर्न पाइने अवस्था छैन। अहिलेको संविधानले अहिलेको कानुन जे बन्दैछ त्यो कानुन बन्ने अवस्थामा छ, राज्य व्यवस्था समितिमा छलफल भइरहेछ। त्यसले विधेयकमा हामीले पनि यहाँ नेताहरूसँग कुराकानी गरेका छौँ, कम्तीमा थोरै यसलाई चाहिँ अलि फरक ढङ्गले सोचियोस्, केही यसका बारेमा थप अझ सोच्न जरुरी छ भनेर सङ्गठनको तर्फबाट विश्वभरि रहेका प्रवासी नेपाली एकता मञ्चका संयोजकहरूको हामी ग्रुप छलफल गरिरहेका छौँ, हामी पनि नेताहरूलाई दबाब दिइरहेका छौँ। त्यसतर्फ पनि म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
थप मेरो प्रश्न, यो अडान किन छोड्यो होला एनआरएनले निरन्तरताको?
तिनजनाको तिन, हस् धन्यवाद। अब हामी प्रत्येक तिनजना, एक मिनट, प्रत्येक तिनजना पछाडि जवाब दिने हाम्रो सेड्युल छ, त्यसै अनुसार जवाब दिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि फेरि म फ्लोरमा आउनेछु। हस् धन्यवाद।
धन्यवाद क्वेसनको लागि। पहिलो योगेन्द्र मिलन सन्तालजीको क्वेसनमा गएँ। अब यो कसलाई चाहिने कसलाई नचाहिने भन्ने कुरा चाहिँ हामी विदेश आएर विदेशी पासपोर्ट लियौँ भने सबै एउटै हो। म बेलायतमा यसरी मुड्की ठडाएरै भन्छु, मेरो आगमन र गोर्खाहरूको आगमन फरक हो पक्कै पनि। गोर्खा त्रिपक्षीय सम्झौताबाट आएका हुन् भने कुल आचार्य म स्वेच्छाले आएको हुँ। मैले बेलायतका धेरै फोरमहरूमा भन्ने गरेको छु र गोर्खाहरू एकदम खुसी पनि हुनुहुन्छ, सही कुरा राख्दै भनेर। म गोर्खाको कुराहरूलाई कहिल्यै छोड्न पनि छोड्दिनँ। अब जब ब्रिटिस पासपोर्ट लिइसकेँ भने म र गोर्खामा फरक हुँदैन, किनभने नेपाल सरकारले पनि सम्झौता गर्ने बेलामा बाहिरको के अरे पासपोर्ट लिनु भनेर सम्झौता चाहिँ गरेको छैन। अब कुरा चाहिँ के हो भने यो कसलाई चाहियो कसलाई चाहिएन भन्ने कुरातिर हामी जान उपयुक्त नहोला। हामी सबैले साझा रूपमा जानुपर्छ। अब करोडपति र लखपतिको कुरा गऱ्यो भने गाउँ खोज्दै खोज्दै फर्केर गयो भने सबभन्दा त्यो लखपति करोडपतिको त कुरै नगर, हजारपति पनि नपर्ने मै पर्छु होला। खोज्दै जाऊ, विनोद भाइ यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ, हामी गाउँको एउटा डाँडाको मान्छे हो। त्यसले गर्दा यो हेर्नुहोस्, होला, मैले अघि नै एउटा प्रसङ्गमा भने पनि संस्थाको दुरुपयोग गर्ने गरी कसैले प्रयास गरेको छ भने त्यो राम्रो हुँदैन। र यदि संस्थालाई युज गरेर कसैले पनि कुनै पनि किसिमले प्रयोग गर्छ भने त्यो राम्रो होइन। तर कुरा के हो भने हामीले प्रयास गरेको कुरा त्यो प्रयास चाहिँ सबैलाई बराबरी हो भन्ने रूपमा लिनुपर्छ। र एकदम राम्रो कुरा उठाउनु भयो, त्यो $500 अलिकति महँगो भयो भन्ने कुरा एकदमै जेन्युन कुरा छ। यो अध्यागमनको डिजी साहबलाई पनि हामीले यो कुरा राख्दाखेरि उहाँले एकदम सहज र स्वीकार्नु भएको छ। अब चेन्ज गर्दा घटाइदिनुहोस् न भनेर। अब के नेपालमा काम गर्ने यस्तै त हो नि, हामी सबैले प्रयास गरेका थियौँ। त्यसले गर्दाखेरि सम्भवतः गैर आवासीय नेपाली नागरिकता बन्दाखेरि यस्तो खर्चिलो हुँदैन होला र त्यो पनि तपाईँ हामीले अहिले पनि प्रयास गर्नुपर्नेछ। र मैले ठ्याक्कै अहिले हुँदैन भनेर बोल्दैमा हुने होइन, जबसम्म तपाईँहरूले प्रयास गर्नुहुन्न हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यसलाई प्रयास गरौँ। अब यो एनआरएन डेस्कको कुरा मैले गरेँ, यो सुरुवात हो। फेरि पनि भर्खरै एउटा बिउ राख्न प्रयास भएको छ, त्यसमा तमाम कानुनहरू बनाउनु पर्ने अवस्था छ, तमाम रेगुलेसनहरू कसरी बनाउनु पर्ने कुरा छन्। मैले अघि नै भनिसकेँ, डिजी साहबले त्यसलाई चाहिँ अब हामी वेबसाइटमै राखिदिन्छौँ क्लियरली भनेर भन्नुभएको छ। एउटा सुरुवात भएको छ, यो सुरुवातलाई हामीले पोजिटिभ लियौँ। अब त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने कुरामा तपाईँ हामीले लबिङ गर्नुपर्छ। फेरि पनि के हो भने नेपालमा तमाम कुराहरू सुरुवात भएको छन्, भर्जिन ल्यान्ड भनेर भन्छौँ हामी। त्यो कारणले गर्दा नि त्यो कानुनमा हामी व्यवस्था मिलाउँदै हाम्रा कुराहरू राख्दै अगाडि बढ्नुपर्ने अवस्था छ। र त्यो पनि सर्वसाधारणले युज गर्ने होस् कि करोडपति लखपतिले होइन हजारपतिले धेरै युज गर्न पाउन् भन्ने मेरो अनुरोध हो। अब राजकुमारजीले मैले के अरे यहाँको नेसनालिटी लिन्छु तर विदेशी पासपोर्ट लिँदिनँ, त्यो एकदम सजिलो क्वेसन भयो। तपाईँ यदि विदेशी पासपोर्ट लिनु भएन भने तपाईँ नेपाली नागरिकता जस्ताको तस्तै राखेर अगाडि जान सक्नुहुन्छ। जबसम्म विदेशी पासपोर्ट लिनुहुन्न तपाईँको नेपाली पासपोर्टमै भिसा लाएर तपाईँ अगाडि जाँदै गर्दाखेरि तपाईँलाई कुनै असर पर्दैन। जति पनि तपाईँले चाहिँ के अरे नेपाली नागरिकता राख्न सक्नुहुन्छ।
जस्तो अब भिसा नेसनालिटी
त्यसमा होइन, मैले
म रोल
बुझेअनुसार जब रेसिडेन्सी छ त्यस रेसिडेन्सी कार्ड हुँदाखेरि नेपाली पासपोर्ट हुन्छ, त्यो आधारमा नेपाली पासपोर्टमा आवत जावत गर्न सकिन्छ। जब हामीले बी लिइसकियो र यहाँको नागरिकता लिइसकेपछि हाम्रो पासपोर्टको अधिकार हुँदैन। त्यो पासपोर्ट लिएर जाँदाखेरि हाम्रो पासपोर्टमा भिसा लाग्दैन।
हस्, म अहिले तपाईँहरू समक्ष नै आउँछु। हस् हस्, पहिला उहाँको जवाब।
मैले बुझेको है, अब मलाई लागेको यहाँको फेरि दुईवटा, एउटा कार्ड रेसिडेन्सी कार्ड अनि त्यसपछि फेरि त्यसपछिको पासपोर्ट हुनुहुन्छ विदेशी पासपोर्ट। अहिले समग्रमा यसरी बुझाउँ, समग्रमा के बुझौँ भने विदेशी नागरिकता अथवा पासपोर्ट भनौँ न, विदेशी पासपोर्ट लिइसकेको कुरा गरिरहेको छु है। तपाईँ नेपाली पासपोर्टमै भिसा लाएर बस्नुभयो भने त्यसमा कुनै समस्या भएन।
नागरिकता लिए पनि,
नागरिकता लिइसकेपछि त अर्को देशको नागरिकता भइयो नि,
तर अहिलेको एनआरएनको अधिकांश साथीहरू चाहिँ नागरिकता लिने, पासपोर्ट चाहिँ नेपाली युज गरेर आवत जावत गर्नुभएको छ भन्ने।
त्यो त पक्कै। सुन्नुहोस् फेरि यो रियालिटी है, यो कतिपय मिडिया साथीहरूले नि यहाँ खिच्नु भएको छ, पक्कै पनि हो नि, दुईवटा पासपोर्टहरू युज गरेको पनि हामीले देखेका छौँ, पाएका छौँ। अहिले म आफैले बेलायतमा पब्लिकली पनि भने, जब यो एमआरपी सुरु भयो, पहिला पहिला एमआरपी थिएन, त्यति बेला हाम्रो बेलायतमा पनि ब्रिटिस पासपोर्ट पनि लिएर जाने, नेपाली पासपोर्ट पनि युज गर्ने हुन्थ्यो। जब एमआरपी लिइसकेपछि के भयो भने इमिग्रेसनमा त्यसको रेकर्ड हुन थाल्यो र इन्क्वायरीहरू आउन थाले। त्यसले गर्दाखेरि मैले त्यो कानुनले दिएभन्दा बाहिरको काम नगर्नुहोस् भनेर मैले पब्लिकली अस्ति भर्खरै मात्रै पनि बेलायतमा बोलेको थिएँ। त्यसले गर्दाखेरि यो हामी अब यसमा के जाउँ भने विदेशी नागरिकता अथवा पासपोर्ट लिइसकेपछि नेपाली नागरिकता युज गर्नु हुँदैन, तर लिनु भएको छैन भने मजाले युज गर्न पाउनुहुन्छ। अब यसलाई छोटाएँ होइन। अब गोविन्दजीले एकदम राम्रो कुरा उठाउनु भयो, म यहाँ एकदम अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको यो सबभन्दा ठुलो कुरो भनेको के हो भने यो राजनीतिक पहल नै यो हाम्रो सबै हतियार हो। म युके अध्यक्ष हुँदाखेरि मैले तिनवटा पार्टीका साथीहरूलाई, अध्यक्षज्यूहरूलाई निर्णय गरेर दिनुहोस् भनेर मैले निर्णय लगेर सबै पार्टीका साथीहरू र सबै सांसदहरूलाई बुझाएको पनि थिएँ। यो सबभन्दा के हो भने चिनेको राम्रो नेतासँग चिनेको कोही छ भने यो त एकदम गाह्रो हुन्छ हजुर, यो त बनाइदिनै पर्यो। जस्तै कृष्ण भक्तजी मेरो घरमै आउनु भएको छ, उहाँसँग उहाँले नै यो संशोधन प्रस्ताव राखे, एकदम राइट कुरा गर्नुभयो। अब म यो अलिकति तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हाम्रो एउटा कोअर्डिनेसन टिम छ काठमाडौँमा, यो नागरिकताकै विषयमा कति दौड्या दौडी गर्ने हामीले एउटा टिम राखेका छौँ। त्यो टिमको नामै नभनौँ, उहाँहरूले त्यो राज्य व्यवस्थापन समितिमा छलफल गर्ने बेलामा के के छलफलहरू भएको छ, के के ड्राफ्टहरू भएको छ, के कुरा भएको छ, ती सबै कुराहरू जानकारी गरेर हामीलाई लिएर आउनुहुन्छ। जस्तै कृष्ण भक्तजी हुनुभयो, अर्को हाम्रो बागलुङको सांसद के अरे पाठकजी हुनुभयो, अनि गगन थापाजी हुनुभयो, उहाँहरूले संशोधन प्रस्ताव चाहिँ राख्नु भएको थियो। तर संशोधन प्रस्तावमा उहाँहरूले कन्भिन्स गर्न नसकेको पछिल्लो अवस्थामा के भयो भने अब गृह मन्त्रालयबाट आइसकेपछि मन्त्रीज्यू सचिवज्यूले यो त कहाँ हुन्छ र भनेपछि अलिक डिफेन्स गर्न नसकेको कि भन्ने हामीले फिल गरेका छौँ, उहाँहरूसँग अनुरोध गरेका छौँ। तर एकदम भित्रदेखि जस्तै कृष्ण भक्त कुरा गर्नुहुन्छ, उहाँहरूले भित्रैदेखि यो विषयमा लागेर काम गर्नुभएको छ। अब यो भ्रम भन्ने कुरा र नागरिकताको यो निरन्तरताको कुरा किन छोडियो भने छोडिया छैन, अहिले पनि त्यही हो। गैर आवासीय नेपाली नागरिकता सरकारले दिएको स्वागत गर्दै हाम्रो माग भनेको एकचोटिको नेपाली सधैँको नेपाली होस् भन्ने नै हो। तर नेपाल सरकारले चरणबद्ध रूपमा छलफल गरेर गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरिदिएपछि हामीले त्यो संविधानमा बनेको गैर आवासीय नेपाली नागरिकतालाई सम्मान र स्वागत गरेका छौँ। तर हाम्रो माग भनेको एकचोटिको नेपाली सधैँको नेपाली र नागरिकता निरन्तरताको नै हो। फेरि पनि साथीहरूलाई भरम नहोस्, तर कुनै समय यस्तो दिन आउँछ नेपालले जसरी इन्डिया, चाइना, कोरिया, जापानले आफ्ना डायस्पोराका व्यक्तिहरूलाई फर्काएर लगेर देशको डेभलपमा यत्रो ठुलो फड्को मारेको छ, त्यो परिस्थितिको सिर्जना भोलि नेपालमा पनि हुनेछ। तपाईँ हामीलाई जे जे गरे नि गर तर फर्केर आयो भन्ने दिन पनि पक्कै आउला, त्यो आशा गरौँ। तर अहिले हामीले फेरि पनि गैर आवासीय नेपाली नागरिकतालाई स्वागत मात्रै गरेको हो, हामीले हाम्रो मागलाई छोडेको होइन, यो कुरा म स्पष्ट गर्न चाहेँ। र एउटा मैले छुट्याएको कुरा thank you सम्झाउनु पनि भयो, यो एमआइएस सिस्टमको कुरा म अहिले जोडिदिइहाल्छु। अब संस्थाले संस्थागत प्रोग्रेस गर्दै गएको छ। तपाईँहरूलाई म तिनवटा प्रोजेक्टको पनि अलिकति जानकारी गर्न चाहन्छु। तपाईँहरूले पैसा दिनुभएको छ, म जहिले पनि यो उत्तरदायी हुनुपर्छ र हामीले लिएको जिम्मेवारीप्रति एकदम वहन गर्नुपर्छ। यदि सकिँदैन भने सरी भनेर दुईवटा हात ठडाउनुपर्छ भन्ने मान्यता राख्छु। पहिलो कुरो त यो एमआइएस सिस्टममा हामीले निर्णय गरिसकेको छ, केन्द्रीय कमिटीले सकभर एउटै एमआइएस सिस्टमबाट ग्लोबल्ली, जस्तै पोर्चुगलले छुट्टै एउटा वेबसाइट बनाउनु नपरोस्, युकेले अर्को वेबसाइट बनाउनु नपरोस्, एउटै वेबसाइटबाट एनआरएन चलाउनु पर्छ। र जुन मेम्बरसिप छ, मेम्बरसिप कलेक्ट गर्ने कुरा र मेम्बरसिप पनि त्यो एमआइएस भित्र जाने कुराहरूमा टेक्निकल समस्या छन्। म आफैले मिटिङमा अलिकति डिफ्रेन्ट मत पनि राखेको थिएँ। कतिपय साथीहरूले आफ्नो पासपोर्ट डिटेल, ब्याङ्कको डिटेल सबै दिन चाहनुहुन्न। भर्खरै मात्रै पनि कतै कतै त्यो गुगलमा भेटियो भनेर पनि मलाई रिपोर्ट आएको थियो। त्यसलाई कसरी सेक्योर गर्नुपर्छ, कसरी सेक्योर गर्न सकिन्छ भन्ने कुरामा यो टिमले विशेष ध्यान दियोस् भनेर मैले रिक्वेस्ट पनि गरेको छु। यद्यपि म आइटीको एक्सपर्ट नभएको हुनाले त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा मलाई जानकारी छैन, तर त्यो हुनुपर्छ भनेर माग राखिरहेछौँ हामीले। र हाम्रो एमआइएस सिस्टममा जानुपर्छ, तर सेक्योर तरिकाले जानुपर्छ। र कतिपय डाटाहरू कलेक्सन गर्दा डाटा प्रोटेक्सन एक्टले रेगुलेसनले दिने मात्रै गर्नुपर्छ। विदेशमा हेर्नुहोस् 35 जनाभन्दा बढी कसैको डाटा कलेक्सन गरिन्छ भने त्यो हाम्रो बेलायतको नियम यहाँ के छ, डाटा प्रोटेक्सन एक्टमा रजिस्टर भएको हुनुपर्छ र त्यसलाई पनि ख्याल गरौँ है साथी हो भनेर हामीले प्रस्ताव पनि गरेका थियौँ। तर जति मेम्बरसिप हामीले एउटा एकत्रित गर्ने, एउटा वेबसाइटबाट चलाउने, जुन एउटा सिस्टममा लिएर जाने कुरालाई हामीले सपोर्ट गर्नुपर्छ। र केन्द्रीय कमिटीले अहिले एमआइएस सिस्टमबाट नै सबै सदस्यहरू कलेक्ट गर्नको लागि अनुरोध गरेको हुनाले मैले केन्द्रीय कमिटीले गरेको निर्णयभन्दा बाहिर गएर अरू कुरा बोल्न सक्दिनँ। तपाईँहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु र एमआइएस सिस्टम मार्फतै तपाईँहरूले सबै सदस्यताहरू बनाइदिनु हुन म विशेष अनुरोध पनि गर्न चाहन्छु। र त्यसको लागि टेक्निकल टिमहरूले सपोर्ट गर्न तयारै थियो। भर्खरै मात्रै हाम्रो एकाउन्टेन्ट नेपालमा काठमाडौँमा एकाउन्टेन्टले र यो जुन हर्षित IT अफिसरले जागिर छोडेर अस्ट्रेलिया गएको भर्खरै हामीलाई थाहा भएको छ र उहाँहरू नहुँदै गर्दा पदपूर्ति भइरहेको छैन। र त्यो पदपूर्ति भइसकेपछि त्यो टेक्निकल टिमले त्यो एमआइएस सिस्टममा हेल्प पनि गर्नेछ र अहिले पनि पार्ट टाइममा हर्षितले सहयोग गरिरहेको छ। र म तपाईँहरूलाई अलिकति थोरै त्यो तिनवटा प्रोजेक्टको बारेमा सरसर्ती म तपाईँहरूलाई भनिदिन्छु। पहिलो कुरो त म आफैले कोअर्डिनेसन गरेको त शङ्खमूल पार्क काठमाडौँमा गयो भने एकचोटि भिजिट गरिदिनु होला, रमाइलो भएको छ। म अस्ति शनिबार बिहान पनि त्यहाँ थिएँ, एकदम हब्स भइरहेको रहेछ। 8-10वटा फिलिङहरूदेखि लिएर त्यो सानो सानो डकुमेन्ट्रीहरू निकै के अरे त्यो सुटिङ हुँदो रहेछ त्यहाँ। काठमाडौँको त्यो बागमतीमा एउटा राम्रो ठुलो शङ्ख छ, शङ्ख पार्क भनेर त्यहाँ नाम छ। अहिले हामीले यानारायण पार्क भन्दैौँ र भनेर अस्ति पनि भन्यौँ। र शनिबार बिहान 8 बजीतिर हाम्रो पहिलाको मुख्य सचिव हाम्रो लीलामणि पौडेलज्यू र हामी त्यहाँ गएर भिजिट गरेका थियौँ। बाहिर जे आए पनि 2 करोड 50 लाखभन्दा कमको बजेटमा त्यो पार्क हामीले बनाएर ललितपुर महानगरपालिकालाई रेखदेख गर्ने र संरक्षण गर्ने गरी हामीले चाहिँ दिएका थियौँ र बागमती सफाई अभियान समितिले त्यसमा सहकार्य जनाएको छ। र अहिले हामीलाई त्यसमा पनि हामीले 2014मा स्पेनबाट चाहिँ 1 करोड 42 लाख पैसा उठेको थियो, कमिटमेन्ट आएको थियो। केही पैसाहरू उठ्यो, केही पैसा उठ्न बाँकी भएको हुनाले त्यति बेलाको पैसा पनि केही बाँकी र पछिल्लो चरणमा 30 लाख जति पैसा पछिल्लो चरणमा यो उद्घाटन गर्ने बेलामा उठाइएको थियो। झन्डै झन्डै 1 करोड जति पैसा नपुग भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म लाज मान्दिनँ, पैसा छैन देऊ भन्दाखेरि तपाईँहरू ठुलो छाती भएको व्यक्तित्वहरू हुनुहुन्छ, पक्कै पनि छाती फुकाउनु हुनेछ। यो शङ्खमूलको स्थिति हो, झन्डै झन्डै 1 करोड जति नपुगेको अवस्था छ। तैपनि काम सिद्धिएर अहिले त्यो राम्रो संरक्षण भएको छ। मैले पहिले भने तपाईँहरूले एकचोटि भिजिट गरिदिनु होला, त्यसपछि के बनाएर चाहिँ यहाँहरूले भन्ने कुरा देखिन्छ। र दोस्रो बिल्डिङमा अहिले हाम्रो अफिस सरिसकेको छ, माथिल्लो तलामा हाम्रो अफिस छ र तलतिर अहिले हामी सस्टेन नहुने बेलासम्म नेपाल राष्ट्र ब्याङ्कले नै त्यो भाडामा मागेका हुनाले केही समयको लागि 2 वर्षको लागि कन्ट्याक्ट गरेर दिने भन्ने कुरा चाहिँ चलेको छ। सम्भवतः त्यो राष्ट्र ब्याङ्कलाई 2 वर्षको लागि दिने हुन्छ होला। यद्यपि त्यो टप फ्लोरमा हाम्रो अफिस र हाम्रो सबै कर्मचारीहरूलाई र सबै पदाधिकारीहरूलाई पुग्ने भएको हुनाले त्यो कुरा भएको छ। किनभने यसमा पनि धेरै क्वेसनहरू आएको हुनाले मैले तपाईँहरूलाई जानकारी गराउनु मेरो कर्तव्य हो भन्ने मलाई लागेर म जानकारी गराएँ। र त्यसमा पनि 4-5 करोडै पैसा नपुग्ने अनुमान भएको छ, यद्यपि फाइनल बिलहरू आएको छैन। र अर्को डिफिकल्ट पार्ट भनेको लाप्राक बस्ती हो। अस्ति शङ्खमूल पछि डिसेम्बरमा होइन जनवरीमा हो क्यारे म काठमाडौँ गएको बेलामा एकदमै हामीलाई टर्चर भएको, समयमा काम नसकेको र धेरै क्वेसनहरू आएको हुनाले हामी चाहिँ अर्को उपाध्यक्ष कुमारजी, हाम्रो सपिलाजी अनि अरू केही साथीहरू हामीहरू गएर भिजिट गरेका थियौँ। 200 जना आर्मीहरूले त्यहाँ हामीलाई सहयोग गरिराख्नु भएको छ। कामहरू धमाधम भइरहेको छ र सम्भवतः यो वैशाखको बाह्रमा त्यसलाई पनि हेन्डओभर गर्ने भन्ने हाम्रो प्रयास छ। तर अहिले हिउँ परिरहेको अवस्था भएको हुनाले त्यहाँ जानु पनि नसक्ने अवस्था भएको छ। त्यो कहिले हिउँ पर्ने कहिले चाहिँ अलि पानी पर्ने भएको हुनाले त्यो ठाउँले अलिकति हामीलाई जुन तरिकाले हामीले सोचेका थियौँ त्यो तरिकाले हुन सकेका छैन। यद्यपि केही सामानहरू ढुवानी गर्दा, केही सामान केही डिजाइनहरू चेन्ज गर्दा त्यहाँ पनि खर्च बढी देखिएको छ र त्यहाँ पनि केही पैसा नपुग्ने पनि मैले सुनेको छु। र म सधैँ के भन्ने गर्छु भने संस्थामा जिम्मेवार लिएर अगाडि बढिसकेपछि बरु म व्यक्तिगत रूपमा मैले आफूले केही लुज गर्न पर्यो भने त्यसमा मलाई प्यानिक हुँदैन, तर समाजको नेतृत्व गरेर समाजले अगाडि जाऊ केही गर भनेर पठाइसकेपछि त्यो समाजले गरेको विश्वासलाई हामीले विश्वासमा राख्नुपर्छ, त्यसलाई चाहिँ हामीले दुरुपयोग गर्नु हुँदैन भनेर जहिले पनि केन्द्रीय कमिटीमा केही कुराहरूमा मैले विमति राखेको कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहेँ। त्यसले गर्दा तैपनि अहिले सम्भवतः यो वैशाखसम्ममा हामी त्यो पनि सकेर गाउँलेहरूलाई हस्तान्तरण गर्नेछौँ भन्ने जानकारी गर्दै अहिले म यति नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस्।
धन्यवाद प्रकाश कुलजी, धन्यवाद। सर्वप्रथम त म यो कार्यक्रमको अन्तर्क्रिया कार्यक्रमको सभापति महोदय सम्मान गर्न चाहन्छु र प्रमुख अतिथि आदरणीय मित्र मेरो कुलजी र आइसी सदस्य साथीहरू, संरक्षकज्यू र भाइ बहिनीहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। मैले दुई तिन शब्द बोल्न चाहेँ, धेरै त म उस राख्दैन। के भन्न खोजेको र के भन्न चाहेको हो भन्ने विषयमा कुनै बेलामा गैर आवासीय नेपाली सङ्घ पोर्चुगल रहँदाखेरि मैले उठाएको मुद्दाहरू थियो, ती मुद्दाको विषयमा पनि कुरा गर्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने इन्भेस्टमेन्ट नेपालमा सरकार र गैर आवासीय नेपाली सङ्घ बिचमा इन्भेस्टमेन्ट बिचमा हस्तक्षेप भयो, त्यसको विषयमा सानो कुरा राख्न चाहन्छु। र दोहोरो नागरिकताको सम्बन्धको विषयमा पनि र हाइड्रो पावरको विषयमा तिनवटा कुरा छ मसँग। सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँहरूको यो अनुहार विदेशमा देख्दाखेरि मलाई अति नै दुःख लाग्छ। हामी के बुझ्नुपर्छ भने नेपाल आमाले 9 महिनासम्म हामीलाई कोखमा राख्यो, त्यसपछि 18 वर्षसम्म हामीलाई पालन पोषण र खुट्टा लगाइदियो, हुर्काइदियो, ब्याचलर बनाइदियो, त्यसपछि विदेश आयो। खोइ त इन्भेस्टमेन्ट, त्यसको समस्या कसले गर्ने? नेपाल सरकारले गर्ने कि गैर आवासीय नेपाली सङ्घले गर्ने? दुई गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकार बिच हस्तक्षेप भएको छ यो विषयमा। नेपालमा लगानी गर्नु पर्यो, नेपाललाई स्मृति बनाउनु पर्यो। बुद्धको देश हो, माउन्ट एभरेस्टको देश हो, यसलाई संसारमा चिनाउनु पर्यो। गैर आवासीय नेपाली सङ्घले यसको चाहिँ पाइला अगाडि बढाउनु पर्यो भन्दाखेरि हामी देश विदेशमा हुने हामी नेपाली युवाहरू आज दुखी छौँ एउटा कुरो, किनकि मैले भनिहालेँ नि 9 महिना आमाको काखमा बस्दाखेरि र त्यसपछि 18 वर्षसम्म हामीलाई आमा बुवाले चाहिँ पालन पोषण गरेर ब्याचलर बनाएर विदेश पठाउँदाखेरि अनि यसको संरक्षण कसले गर्ने? अनि विदेश सरकारले त्यसको व्यवस्था गर्ने कि नगर्ने भन्न खोजेको मैले। देशका ती युवाहरूलाई तपाईँहरू पढेर त्यत्रो विद्वान भएर देश आउनु भएको छ। अहिले पोर्चुगलकै अवस्था हेर्नुहोस्, तपाईँहरूले कृषिमा गएर खेती गरेर फलफुल टिप्न बाध्यता भइरहेको छ, रेस्टुरेन्टमा गएर चाहिँ भाँडा भन्नु बाध्यता भइरहेको छ। के यो ब्याचलर पढेर यसकै सर्टिफिकेट यो हो त, यो गर्नलाई पठाएको नेपाल सरकारले भन्ने विषयमा एउटा त्यसको लागि जटिल कुरा हो यो। नेपाल सरकारले सोध्नै पर्छ। यस्ता युवाहरू आज देशबाट निस्किँदाखेरि देश भोलि नाङ्गिन्छ, देशको विकास हुन गाह्रो छ, स्मृति हुन गाह्रो छ। किन टुरिज्म चाहियो? त्यसलाई नै रोक न, त्यसलाई बनाऊ, ती युवाहरूलाई स्मृति बनाऊ र देशको विकास गरौँ। एउटा कुरा त्यो। अर्को कुरो के भन्न चाह्यो भने दोहोरो नागरिकको विषयमा मैले बुझेको कुरा कुलजी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ अब भविष्यमा हामीले गैर आवासीय नेपालीको ग्लोबल चलाउने एउटा अभियन्ता उहाँलाई देखाएको छ। यसकारण अहिलेको अवस्था र फ्युचर भविष्यको अवस्थालाई हेर्दाखेरि मैले यो कुराहरू उहाँलाई भन्नै पर्छ। के हो भने दोहोरो नागरिकता भनेको के हाम्रो टुरो, मैले पहिला पनि यो कुरा गरेँ, हाम्रो टुरो बनाउने देशले हामीलाई कार्ड मात्रै होइन, जस्तो छ उस्तै राख्नु पर्यो भन्ने हाम्रो मान्यता हो विदेशमा बस्ने। जस्तै कि मिलनले कुरा गरे, यो कुरा मलाई चित्त बुझ्यो। यो म के भन्न खोजेको भने जस्तै गैर आवासीय नेपाली सङ्घको केन्द्रमा जुन व्यक्तिहरू जुन बेला दोहोरो नागरिकको लागि हिँडेको थियो, एउटा संयोजक आदरणीय दाजु रामप्रतापको संयोजकमा भएको थियो, ती साथीहरूले अहिलेसम्म लगभग अहिले 18-19 वर्ष भइसक्यो अभियान त चलाएको दोहोरो नागरिकको विषयमा अलिक टुङ्गो लागेको यही हो। तपाईँहरू बुझ्नुहोस्, यसको समस्या यही हो, समाधान भएको यही हो। त्यो त होइन। जस्तै एउटा कार्डको लागि हामी गरिबको लागि $500 तिरेर कार्ड लिन सक्छौँ। कुनै बेला 2011मा म गएको थिएँ परराष्ट्र मन्त्रालयमा, कार्डै बनाउँछु भनेर गएको थियो। साथीले, मन्त्रालयको साथीले के भन्छ, सचिवले 500 युरो $500 चाहिन्छ रमेशजी भन्यो। खोलिदिएको छैन $500। त्यस्तै यस्तै हो। मैले लिएन 500 युरो $500 थिएन, लिएन र अहिलेसम्म लिन सकेको छैन त्यो कार्ड। यस कारण यो विषयमा पनि कुलजीले भनिसक्नु भएको छ, यसलाई चाहिँ माग गर्नै पर्छ। कार्ड चाहिँ नागरिकतासम्म दिन नसके पनि कार्ड उपभोग गर्न सक्नुपर्छ विदेश भएको नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, किनकि नन पोलिटिकल बाहेक हामी सबैको अधिकार, सबै चिजको अधिकार उपभोग गर्न सक्नुपर्छ भन्ने कुरा पनि मेरो पनि मान्यता छ। र यस कुरालाई अति गहिरोको साथ कुलजीले त्यो हेर्नु पऱ्यो र विदेशमा गएका यी दुखी गरिबलाई पनि हेर्नु पऱ्यो भन्ने सब्जेक्ट हो। र अर्को कुरो मैले के भन्न चाहेँ भने हाइड्रो पावरको विषयमा म एकदम जटिल यो विषयलाई लिएर कुनै बेला 2011मा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको अध्यक्ष हुँदाखेरि मैले यहाँका नेपाली साथी दाजुभाइ दिदीबहिनीहरूलाई र व्यापारिक साथीहरूलाई नेपालमा लगानी गर्नु पर्यो, हाइड्रो पावरमा, नेपालको हाइड्रो पावरमा लगानी भएपछि नेपाल स्मृति भएपछि हामी देश स्मृति हुन्छौँ भनेको थियो। त्यसकै स्वरूप हामीले पोर्चुगलमा हुने बेलामा सबै साथी व्यवसाय साथीहरूले दुई चार पैसा आफ्नो क्षमता अनुसार उठाएर पठाएको थियो। खै त त्यो हाइड्रो पावर अहिलेसम्म? तपाईँहरू भन्नुहोस्, कसले कुरा उठाएको छ अहिलेसम्म? कहाँ गएर बस्यो त्यो हाइड्रो पावर लगानी गरेको पैसा? संसारको नेपाली दाजुभाइले त्यहाँ लगानी गरेको छ, उसको क्षमता अनुसार उहाँ लगानी गरेको छ। कुनै बेला होलाइनमा क्षेत्रीय सम्मेलन हुने बेलामा पूर्व अध्यक्ष हाम्रो आदरणीय जीवज्यूले भन्नुभएको थियो, ट्रेन छुन लाग्यो, ट्रेन छुन लागेपछि फेरि कसैले सामान्य बाटो नहोला, ट्रेन चढ्नको लागि तपाईँले चाहिँ त्यसको चाहिँ ढोका खुल्ला छ, त्यसमा चाहिँ तुरन्तै चाहिँ सम्पर्क गरिहाल्नु होला भनेर त्यो हाइड्रो पावरको लागि उहाँले त्यो कुराहरू राख्नुभएको थियो। यो विषय स्पष्ट कुलजी हुनुहुन्थ्यो, कुलजीले भन्नुहोला, किनभने त्यही अनुसार मैले पनि त्यो बेला गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको अध्यक्षको नाताले त्यही अनुसार यहाँ आएर त्यो काम गरेको थियो। साथीहरू सबैले उठाएर पठाएको थियो। कतिपय साथीहरू मसँग कुरा गर्छ, हाइड्रो पावर कहाँ पुग्यो रमेशजी? मैले गरेँ त होइन, म त सिर्फ त्यसको भोलिन्टियर काम मात्रै हो पोर्चुगलबाट। साथीहरूलाई भनेको साथीहरूले इन्भेस्ट गरिदिनु भयो दुई चार आफ्नो क्षमता अनुसार। अनि ती कुराहरू हामी दशौँ वर्ष भइसक्यो। उहाँले भन्नुभएको थियो यो यसको लागि 4 वर्ष वेट गर्नै पर्छ, तपाईँहरूले 4 वर्षसम्म न ब्याज खोल्नुहुन्छ न साउ खोल्नुहुन्छ न नाफा खोल्नुहुन्छ, त्यो केही पनि नखोल्नु, 4 वर्षसम्म चुप लगाएर बस्नुहोस्। 4 वर्ष होइन, 8 वर्ष, 9 वर्ष, 10 वर्ष भइसकेको छ। यो विषयमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कुलजीलाई। र यति भन्दै अन्यथा नसोध्नु होला, कुलजी हाम्रो वर्तमान भाइस प्रेसिडेन्ट भएको कारणले गर्दा मैले भन्न चाहेको मात्रै हो। हामी सबैले के बुझ्नुपर्छ भने हामी विदेश बस्दै गर्दाखेरि नेपालको माया कसलाई हुँदैन। मैले बारम्बार भन्दै गर्दैछु, पोर्चुगल एउटा मिनी नेपाल भइसक्यो। मिनी नेपालमा हरेक कुराहरू हुन्छ, हरेक दुःखहरू पर्छ। यी समस्यालाई समाधान गर्नको लागि गैर आवासीय नेपाली सङ्घ केन्द्रलाई पनि मैले पहिल्यै रिक्वेस्ट गरेको हो, कुलजीले उठाउनु भयो दूतावासको, हामी त्यो दूतावास पनि छैनौँ। तर यो अहिलेको अवस्थामा आउँदाखेरि धेरै साथीहरू समस्याको समाधान गर्न सकिरहेको छैन। खेतीमा छन्, कृषकमा छन्, यहीँ विभिन्न होटल रेस्टुरेन्टहरूमा काम गरिरहेका छन्। कसैले उसको चाहिँ कन्ट्याक्ट पेपर पाएको छैन, कसैले तलब पाएको छैन, कसैले बस्ने घर पाएको छैन। समस्या सडकमा सुतिरहेको छ। त्यसको चाहिँ समस्या समाधान कसले गर्ने? हाम्रो बाउ छैन, आमा छैन, गैर आवासीय नेपाली सङ्घ पोर्चुगल नै अहिले र काउन्सिलर छ। र पनि एम्बेसी हुनु र नहुनुमा धेरै फरक पर्छ। एम्बेसी भनेको हाम्रो छात्रा नेपाल आमाले दिएको सरकारी घर हो। हामी भनेको विदेशमा रहेर आफ्नो जीवन निर्वाह गर्नलाई बसेको, आफ्नो भविष्यलाई निहालेर हेर्दाखेरि सफल बनाउन बसेको। यस कारण हामीले के गर्न सक्छौँ? तपाईँ पनि त्यही काम गर्ने, म पनि त्यही काम गर्ने। हामीसँग दुई चार पैसा होला, दुई चार पैसा सहयोग गर्न सक्छ, त्यसले त हुँदैन। यस कारण यी कुराहरूलाई चाहिँ एकदमै निहालेर सोचेर हृदयबाट नै हामीले हेर्नुपर्छ। आदरणीय मेरा मित्र कुलजी यहाँ आउने बेलामा यो कुरा राखेँ, सरी त्यसको लागि कुनै अन्यथा भयो भने। र यसलाई चाहिँ विशेष तपाईँ अब भविष्यमा ग्लोबलको चाहिँ प्रेसिडेन्ट भनौँ, अब के भनौँ, अब होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर होस् भन्ने हामी पोर्चुगलवासी सबै कामना गर्छौँ। र हजुरप्रति यो हामी पनि तपाईँ पछि नै एकदमै छु भनौँ न है। त्यसको लागि धन्यवाद तपाईँलाई, डिस्टर्ब पनि भयो होला, मैले धेरै कुरा राखेँ, सरी।
धन्यवाद। म आउँछु, तपाईँको ठाउँमा आउँछु।
धन्यवाद। म सबै प्रश्नहरू आइसके जस्तो लाग्छ। म कुलजीलाई स्पष्ट छोटो रूपमा भनिदिनको लागि मात्रै अनुरोध गर्दछु। जस्तै गैर आवासीय नेपाली सङ्घको एनआरएन कार्ड लिनको लागि पनि नेपाली नागरिकता बुझाउनु पर्ने र नेपाली राजधानी बुझाउनु पर्ने प्रावधान छ जस्तो मलाई लाग्छ। त्यो नबुझाइकन कसैले लिनुभएको छ भने सायद त्यो जस्तै मेडिसिटीबाट उहाँले सर्टिफिकेट लिनुभयो त्यस्तै होला, सायद मलाई त्यस्तै लाग्छ, त्यो पनि डुप्लिकेट नै हो। अनि जस्तै पोर्चुगलमा हामी लगभग अहिले मेरो अन्दाजमा 3000 जतिले पोर्चुगलको राजधानी नागरिकता लिइसकेका छौँ, तर त्यसमा 1%ले पनि एनआरएन कार्ड लिएका छैनौँ। जस्तै रमेश दाइले भन्नुभयो, मैले पनि लिएको छैन। अब आज त्यो अवस्थाभन्दा पहिला हाम्रो नेपालमा रहेको जुन आफ्नो चल अचल सम्पत्ति छ त्यसबारेमा के हुन्छ, तपाईँहरूले ग्यारेन्टी साथ के भन्न सक्नुहुन्छ एउटा कुरो। त्यसपछि जस्तै आजसम्म हिजोसम्म म नेपाली थिएँ, पोर्चुगलको कानुनले आज म पोर्चुगलको नागरिक भएँ, भोलि छलफल नभइकन छापामा त पक्कै आएन। छलफलको निर्णय के भएछ तपाईँहरूले जान्नुभएको होला। छापामा आइसकेपछि अब त्यसमा के भनेको छ भने यदि फर्केर गयो भने पनि अङ्गीकृत नागरिकता सरह हुनेछ भन्ने छलफलमा आएको मलाई जानकारी भएछ। तपाईँले यसमा स्पष्ट पारिदिनु होला। त्यस्तै त्यही नेपालको संविधानको भाग 2 नागरिकता सम्बन्धी 14 नम्बरमा लेखेको छ, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नेछन् भनेर। त्यसैको 15 नम्बरमा लेखिएको छ, नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुनले निर्धारण गर्नेछ भनेर। त्यसैमा टेकेर न्यायिक व्यवस्था समितिले जुन निर्णय गर्न खोजेको छ, त्यो जुन छलफल आएको छ त्यो पक्कै पनि छापामा आएको छ। दुई तिहाईको सरकार छ, त्यसैका दुई तिहाईभन्दा बढीका सदस्यहरू छन्, उनीहरूले पक्कै पनि पास गर्छन् होला जस्तो लागेको छ मलाई। तपाईँहरूले अथवा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले यसबारेमा अलिकति औँला उठाएर अथवा यसलाई खबरदारी गर्नको लागि संसारभरिका 72-73 देशमा हामी एनआरएन छौँ, उहाँहरूलाई केही सर्कुलर गर्नुभएको छ कि छैन, गर्नुपर्छ कि पर्दैन, या तपाईँहरूलाई ठिकै लागेको छ यो व्यवस्थाले जे गरेको छ त्यही छलफल हुँदा हुँदै पास पनि होस् भन्ने लागेको छ। यसमा तपाईँले जे होस् यसलाई स्पष्ट पारिदिनु होला भन्ने अनुरोध गर्छु।
हस्, धन्यवाद।
हुन्छ, सम्पूर्णजनालाई मेरो नमस्कार। मेरो प्रश्न चाहिँ व्यवहारिक प्रश्न छ है, यो धेरै ठुलो होइन। के भने मेरो नाम चाहिँ दिनेश श्रेष्ठ हो। के भने चाहिँ तपाईँ अघि नै कुरा पनि भयो यहाँ, यो आर्थिक उद्देश्यको यो आर्थिक सम्बन्धी होइन, नागरिकता लिइसकेपछि चाहिँ अधिकारको कुराहरू आएको होइन। आर्थिक अधिकार जस्तै आफ्नो सम्पत्ति चाहिँ लिनुभन्दा अगाडि नै आफ्नो जुन लिइसकेपछि चाहिँ सरकारले चाहिँ उनीहरूको सरकारीकरण गर्ने भन्ने विषयमा छ। कतिजनालाई बुझेको छैन होला यो, किनकि हामी फेरि अर्को चाहिँ पासपोर्ट लिन्छौँ अनि हाम्रो सम्पत्ति फेरि त्यसमा लान्छौँ भनेर। यसमा चाहिँ तपाईँले खुलाइदिनु होला। के भने चाहिँ हाम्रो सम्पत्ति जस्तै पहिलेको सम्पत्ति पनि हामी सँगै नागरिकता लिइसकेपछि पछि पाउँछौँ कि या अरू पनि धेरै उयोहरू हुन्छ व्यवहारिक, जस्तै दाजुभाइमा अंशबन्डाको कुराहरू हुन्छ। हामी चाहिँ नेपाली नागरिकताबाट वञ्चित भइसकेका हुन्छौँ अर्को नागरिकता लिइसकेपछि। यो समाधानको लागिहरू चाहिँ तपाईँले के पहल गर्नुभएको छ होइन एनआरएले? अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, अर्को प्रश्न चाहिँ भनौँ न, तपाईँहरू चाहिँ कानुनी रूपमा हिँड्नुभएको मान्छे भने अन्तर्राष्ट्रिय कानुनले चाहिँ एकचोटिको नेपाली भने जस्तै एउटा देशमा जन्मिसकेपछि त्यही व्यक्ति हुन्छ। हामी पोर्तुगलमा नागरिकता लिए तापनि हामी नेपाली पोर्तुगलवासी हुन्छौँ। तपाईँ ब्रिटिसको पासपोर्ट लिनुभएछ, ब्रिटिस नेपाली पासपोर्ट हुनुहुन्छ होइन भने जस्तै अन्तर्राष्ट्रिय कानुनमा के छ त, भोलिको दिनमा नेपालीहरूले चाहिँ बाहिर गएर नागरिकता लियो भने पछि उनीहरूलाई केही भइहाल्यो भने हामी के गर्न सक्छौँ भनेर तपाईँले अध्ययन गर्नुभएको छ होइन। त्यसको लागि पनि हामीलाई केही छोटकरी गरिदिनु होला। र अर्को अन्तिम प्रश्न चाहिँ के छ भने होइन, मैले धेरै कुरा म युट्युबहरूमा हेरेँ कि राजनीतिक उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जहिले पनि सुरक्षाको दृष्टिकोण हेर्नुहुन्छ, नागरिकता भन्ने बित्तिकै सुरक्षा हाम्रो सुरक्षाको कारणले गर्दाखेरि दिनु सक्दैन भन्छन्। अब त्यो आफ्नै ठाउँमा छ, कुन देशको लागि अङ्कित गरेको हो। हामी नेपाली हौँ, हामी कुनै देशको मान्छे होइनौँ होइन। हामी जुनसुकै उदिले पनि हामी नेपाली हौँ। हामी नेपाली नागरिकताको लागि निरन्तर गर्ने भनेर तपाईँले बुझाउनु नसकेको हो कि उहाँहरूले बुझ्नु नभएको हो, त्यो चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
धन्यवाद। म अब जवाबमा
ल धन्यवाद। म छोटो छोटोमै गर्नु पर्ला किनभने समयको पनि पाबन्दी छ। सबभन्दा पहिला मित्र रमेशजीसँग नै जान चाहन्छु। तपाईँको र मेरो पीडा एकैचोटि हो। म पनि त्यति बेला उहाँ र म सँगैसँगै अध्यक्ष थियौँ। मैले पनि त्यो इन्भेस्टमेन्टमा झन्डै 1.3 मिलियन पाउन्डको कलेक्सन गरेका थिएँ। यो दोर्दी हाइड्रो पोहोर चाहिँ गएर मैले भिजिट गरेको थिएँ। त्यहाँ बिचमा काम रोकियो पनि, तपाईँहरूलाई जानकारी गराउनुपर्छ। दुर्भाग्य 3 जनाले त्यहाँ ज्यान पनि गुमाउनु भयो। समग्र हजारजना एनआरएनले गरेको लगानीको त्यो एउटा दुर्भाग्य हो, म जानकारी गर्न चाहेँ। म सधैँ के भन्छु भने बरु कुल आचार्यले गरेको लगानी, व्यक्तिले गरेको लगानी, मैले गरेको लगानीमा नाफा होस् अथवा घाटा होस्, मलाई मात्रै पीडा हुन्छ। तर मैले बोलेर गरेका हजारजना पछाडिको घाटा भयो भने त्यो हजारजनाको पीडा सहन मलाई गाह्रो हुन्छ। र प्रोजेक्ट फाइन्ड आउट गर्ने बेलामा र प्रोजेक्टहरूलाई अगाडि जाने बेलामा पनि म हाम्रा अग्रज साथीहरूसँग सकभर हामीले धेरैको जिम्मेवारी लिइसकेपछि अझ राम्रोसँग अगाडि लिएर जानुपर्छ कि छोटो समयमा अलिअलि इन्कम होस्। पहिलो जेनेरेसनको नेपाली हो जसले फिल गर्न पाओस् कि हाम्रो लगानीले फिर्ता आयो भनेर भन्न पाओस् भन्ने कुरा सधैँ म मान्यता राख्न चाहन्छु। यद्यपि अब यो कम्पनीले लगानी गरेका हुनाले प्रत्येक वर्ष अक्टोबरमा त्यसको एजिएम हुन्छ। गएको एजिएममा मैले पनि भाग लिएको थिएँ। जो जसले लगानी गर्नुभएको छ आफूलाई लागेका कुराहरू त्यो एजिएममा गएर हेरेर राखिदिनु होला। र मैले भनिहालेँ रमेशजीको जुन पीडा हो, रमेशजीलाई जतिले क्वेसन गर्छन् त्यो मलाई पनि त्यही नै हो। योभन्दा बढी यो कम्पनीको लगानीको बारेमा मैले भन्न चाहिनँ। अलि इमोसनल रूपमा भन्नुभयो, हामीलाई देशले जन्मायो, हुर्कायो, बढायो, पढायो, हामी लाठे भएपछि बाहिर आएका छौँ, नेपालमा केही गर्नुपर्छ। डेफिनेटली हो, त्यही भएर नै हामीले सबै छोडेर प्रयास गरिरहेका छौँ। तपाईँ हामी एकैछिनको लागि सोचौँ त हामीले सबै हाम्रो एउटा ऊर्जावान शक्तिको बेलामा अथवा हामी जवान हुने बेलाको सबै शक्ति हामीले विदेशमा खेर फालेका छौँ। तैपनि नेपालसँग जोडिनको लागि हामीले यो त व्यवस्था हो, यो त बाध्यता हो, यो त हामी परिस्थितिले मात्रै बाहिरिएका हौँ, तर पनि हाम्रो मन, मुटु, मस्तिष्क नेपालमै छ भनेर हामी लागिरहेका छौँ। तर पनि यी कुराहरूलाई बुझाउन र बुझ्न एकदम गाह्रो भएको अवस्था छ। तिनवटा विषय जुन जुन हाम्रो रमेशजीले उठाउनुभयो त्यो विषयमा मेरो आफ्नो पनि सहमतै रहन्छ। Thank you so much. र त्यसमा तपाईँहरूले पनि पहल गरिदिन म अनुरोध गरेँ। अब लक्ष्मीजीले एकदम सिधा क्वेसन पनि गर्नुभयो। म आफैले एनआरएन कार्ड लिएको छु लक्ष्मीजी, मेरो नागरिकता र पासपोर्ट त्यहाँको एम्बेसीले मागे होइन, चाहे कि त्यो फोटोकपी मात्रै राखेर दिएको हो। बुझाउनु पर्ने भनेको छ, तर कानुनी रूपमा चलन गर्न पाइएन, त्यसलाई युज गर्न पाइएन। तर नागरिकता र पासपोर्ट खोसेको रेकर्ड छैन। हाम्रोमा अलि 500-600 जनाले नै एनआरएन कार्ड लिनुभएको छ। तपाईँले नागरिकतै बुझाउनुहोस् भनेर भन्नुभएको छैन, पासपोर्टै बुझाउनुहोस् भन्नुभएको छैन, तर फोटोकपीहरू विदेशी पासपोर्ट र नेपाली पासपोर्ट, नेपाली नागरिकताको लिएर नै दिनुभएको छ। त्यो यद्यपि गैर आवासीय नेपालीको कार्ड लिइसकेपछि त्यो भोग चलन गर्न पाइएन, त्यो कानुनले दिँदैन, तर खिचेर नै सरकारले राखेको छैन। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, हङकङले त्यहाँको हङकङको पासपोर्ट, यहाँ हङकङको बिएनओ होल्डर कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ पासपोर्ट नागरिकता खिच्ने चलन थियो बिएनओ पासपोर्ट दिँदाखेरि। अनि बेलायतमा एकदम ठुलो समस्या पऱ्यो, ठुलो सङ्ख्यामा त्यहाँ के अरे बिएनओ होल्डरहरू आउनुभयो। आइसकेपछि के भयो भने उहाँहरूसँग त पासपोर्ट पनि नहुने, नागरिकता पनि नहुने, त्यहाँको हङकङ सरकारले लिइदिने। अनि त्यहाँ त्यो गैर आवासीय नेपाली कार्ड लिन पनि नपाउने भएपछि त्यहाँ पनि एउटा अन्डरस्ट्यान्डिङ गरेका थियौँ हामीले एम्बेसीमा बसेर कि जोसँग फोटोकपी छ त्यो फोटोकपीको आधारमा पनि दिने भनेर चाहिँ दिनुभएको थियो। अब यसमा दुईवटा कुरा छन्। कानुनी रूपमा
विधान त यो लिगल हो, वैधानिक
होइन, कानुनी रूपमा म फेरि भन्दैछु, हामीले एनआरएन कार्ड लिएपछि हामीले एनआरएन कार्डै युज गर्नुपर्छ, नागरिकता युज गर्नु हुँदैन, पासपोर्ट युज गर्नु हुँदैन, यो कानुनी रूपमा। तर पनि नेपाल सरकारले त्यसलाई खिचेर राखेको छैन, यति मात्र जानकारी गराउन चाहेँ मैले, तर कानुनी रूपमा युज गर्न पाउँदैन। र अर्को कुरा, जुन धारा 14 को व्यवस्थाको कुरा गर्नुभयो, पक्कै पनि हामीलाई मर्का छ। हामीले चाहेको यो गैर आवासीय नेपाली नागरिकता, डिस्क्रिमिनेसनको नागरिकता, संसारमा यस्तो नागरिकता हुन्छ, एउटा नागरिकले एउटा फुल अधिकार पाउने, अर्को नागरिकले अधिकार नपाउने। वास्तवमा भन्ने भने त यो हाम्रो लागि त क्वेसनको कुरा छँदैछ नि, तर हामी बाध्य छौँ। संविधानले व्यवस्था गरेको छ, नेपाल सरकारले त्यही दिएको छ। अब यो लक्ष्मीजीले भन्नुभयो तपाईँले कुराहरू सर्कुलर गर्न भ्याउनु भएको छै छैन र गर्नु भएको छै छैन भन्ने कुरा हामी सकभर यो टास्क फोर्स मार्फत सबै कुराहरू जानकारी गरेका छौँ। मैले अघि नै भने यो विषय त मैले त साँच्चै भन्दाखेरि म एनआरएनमा सुरु गरेदेखि यो विषयमा सयौँचोटि अन्तर्क्रिया त कति भयो होला, सयौँचोटि त नेपालै पुगेको छु होला नागरिकताको विषयलाई। कहिलेकाहीँ त आज डिसिजन गरेर भोलि पनि पुगेको छु, डिसिजन भइहाल्छ कि भनेर। त्यसले गर्दाखेरि यो हामीले प्रयास नगरेको होइन, प्रयास गर्दा गर्दै पनि नाम चाहिँ म लिन्न। बेलायतमा धन्दै धन्दै गोर्खाहरूले गोली नै हान्नु भएको थियो नेता, पार्टी पनि नभनौँ किनभने अब त्यो मेरो यो पदमा बसेर त्यो मेरो घरमा मैले प्रोफेसर सुरेश उप्रेतीलाई बोलाएर उहाँसँग अनुरोध गरेँ। उहाँ ढोकाबाट भित्र छिर्दाखेरि दुईवटा हातले नमस्कार गरेर भन्नुभयो, सुरेश सर, कुलजी तपाईँहरूलाई दोहोरो नागरिकता नमागिदिनु भन्न आएको म भनेर भन्नुभयो। त्यसरी पनि भन्नुभयो। तर हामी 6.5 घन्टाको डिस्कसपछि उहाँले के भन्नुभयो भने यो छलफल गर्नुपर्छ, तर हाम्रो सार्क कन्ट्रीहरूसँगको सम्बन्धलाई बचाएर अथवा नेपालको सार्वभौमतालाई बचाउने गरी हामीले केही गर्नुपर्छ हाम्रा नेपालीलाई भनेर कन्भिन्स भएर जानुभएको थियो। त्यस्तो पनि नभएको होइन, केही साथीहरूको नेगेटिभ एकदम अहिले पनि छ भनेर हामीलाई जो जसले कोअर्डिनेसन गर्नुहुन्छ उहाँहरूले पनि भन्ने गर्नुहुन्छ। तर पनि यो एक स्टेपको यो जुन प्रगति भएको छ, एक स्टेपको यो उपलब्धि हो भनेर हामीले लिनुपर्छ। त्यति नै मैले जानकारी गर्न चाहेँ। दिनेशजीले भन्नुभयो यो सम्पत्तिको कुरा भनेको तपाईँले एकदम राम्रो पोइन्ट उठाउनुभयो। विदेशी पासपोर्ट अथवा नागरिकता लिनुभन्दा पहिलाको सिरी सम्पत्ति र जायदाद अन्तर्राष्ट्रिय कानुनले पनि सुरक्षित गर्छ। बेच्न पाउने, भोगचलन गर्न पाउने अन्तर्राष्ट्रिय कानुनले नै त्यसको सुरक्षित गर्दो रहेछ। त्यो कुरा पनि हामीले निकै खोजलेर हेऱ्यौँ र ठुला ठुला विज्ञहरू र प्रोफेसरहरूसँग पनि सोध्यौँ, त्यो पाउँदो रहेछ। तर अब कुरा के छ भने हाम्रो नेपालमा त यो कानुन बनाउँदै गर्दाखेरि छलफलहरू जस्तै जेलै हाल्ने, अब आफ्नै नेपाली हुन् होइन, अब आज नागरिकता युज गरे भोलि कार्ड युज गरे भने नि मिलाइहाल्छ नि, कार्डमा जा भनेर भन्दै भइहाल्यो नि, किन जेलै हाल्ने कुरासम्म छलफल गर्नु पर्थ्यो र? वास्तवमा भन्ने हो भने त्यो नगर्ने भए नै हुन्थ्यो, किनभने त्यो अरू कारणले पनि हुनसक्छ। हामीले फेरि त्यसलाई नेगेटिभ पनि लिन सक्नु हुँदैन, किनभने त्यहाँ इन्डियासँग नागरिकताका इस्युहरू धेरै जोडिएका पनि छन्। त्यो कारणले पनि यो नागरिकता इस्यु। फेरि अर्को कुरा के, हामीलाई प्रभावशाली नेतासँग हामी जुन कोअर्डिनेसन गर्छौँ उहाँसँग म अत्यन्तै तपाईँहरूसँग भन्दा अझ कडा भएर पनि कुरा गर्ने गर्छु। कुलजी विश्वास गर्नुहोस्, मैले पाउने अधिकार र तपाईँले पाउने अधिकार एउटै हो, त्यति मात्रै हो, तपाईँ आएर चुनाव नलडिदिनुहोस् भनेर पनि भन्नुभएको छ। जसले कानुनै हेर्नुहुन्छ नेपालको अहिलेको सरकारको। भनेपछि अब मैले पाएको आश्वासन र मैले पाएको जुन इन्फर्मेसन हो योभन्दा बढी मैले अब के भनौँ तपाईँहरूलाई। त्यसले गर्दा आशा गरौँ भोलि यस्तो दिन आउँछ, फेरि पनि गैर आवासीय नेपालीहरूलाई तपाईँहरू आउनुहोस्, सबै कुराको अधिकार लिनुहोस् भन्ने दिनमा हामी पहल गरौँ, प्रयास गरौँ र अहिले जे जे दिएको छ त्यसलाई सम्मान र स्वागत गर्दै अगाडि बढौँ। धन्यवाद।
धन्यवाद।
समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, ड्यासमा विराजमान अतिथिज्यूहरू, उपस्थित पत्रकार महोदयहरू र यो नेपाली नागरिकताको निरन्तरताको चिन्ताले पिरोलेर आउनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, मैले बुझ्न नसकेको कुरो यो गैर आवासीय नेपाली नागरिकतामा चाहिँ हाम्रो एनआरएन सहमत भएको हो अथवा यो विषयमा यो संविधान निर्माण हुँदा समन्वय भएको थियो भएको थिएन, एउटा विषय। गैर आवासीय नेपाली सङ्घसँग समन्वय भएर चाहिँ विधान बन्न गएको हो अथवा समन्वय नहुँदै बनिसकेको थियो, यसमा म प्रश्न हुन सकिनँ। एउटा कुरो मैले यो सोध्न चाहेँ हाम्रो उपाध्यक्षज्यूलाई। र अर्को कुरो अब यहाँ चाहिँ भनौँ न अहिलेको सरकारले गरेको होइन अथवा यस्तो भन्ने खालका कुराहरू पनि कतिपय साथीहरूले गर्नुभयो। राजनीतिक रूपमा चाहिँ अब म त्यो भन्न चाहन्न र राजनीतिक हिसाबले म प्रस्तुत हुन पनि चाहन्न र गोली पनि हान्ने पक्षमा चाहिँ कोही साथीहरू जानुभयो भन्ने खालको कुरो उपाध्यक्षज्यूले जो ल्याउनु भयो यहाँ, त्यसैले मैले भन्न चाहन्छु जब नागरिकतै चाहिँ हाम्रो जन्मसिद्ध नागरिक अधिकार प्राप्त गरेका व्यक्तिहरूको नागरिकतै खोसिन्छ यदि भनेर भने प्रोपर्टीको त पुरै छोडौँ, अब प्रोपर्टीतिर पनि म जान चाहिँ चाहन्न। र एउटा चाहिँ नागरिकता विधेयकमा बाहिरको गैर नेपालीहरूले भनौँ न गैर नेपालीहरूलाई नागरिकता दिने कुरोमा चाहिँ यिनीहरू सहमत हुने, जन्मसिद्ध नागरिक नेपालीलाई चाहिँ नागरिकता दिने विषयमा यिनीहरूलाई यो टाउको दुखाइको विषय, यो रेसिजम किन, यसको विषयमा तपाईँहरूले अनुसन्धान के गर्नुभयो? र एनआरएन चाहिँ यस विषयमा कसरी उभिएको छ? एनआरएनले संस्थागत रूपमा चाहिँ आह्वान के गर्यो? हामी त्यसको लागि एनआरएनलाई के सहयोग गर्नुपर्छ? 72-73 देशमा भएका चाहिँ हामी एनआरएनले हामीले चाहिँ सहयोग गर्नुपर्ने के थियो र त्यसको लागि कसरी प्रस्तुत भयो, संस्थागत रूपमा चाहिँ अगाडि किन आउन सकेन? मेरो विषय यो हो। र भोलि बिहान चाहिँ सम्पूर्ण कुराहरू चाहिँ नागरिकतै हाम्रो खोसिन्छ भनेर भनेदेखि त प्रपर्टीको कुरै छैन। हामीलाई चाहिएको अहिले चाहिँ यो गैर आवासीय नागरिकता भन्दा पनि हाम्रो चाहिँ एक प्रकारको नेपाली सधैँको नेपाली, त्यही नागरिकताको लागि चाहिँ अझै केही पहल गरेर चाहिँ अझै केही हुन्छ कि, त्यसको लागि अझै हामीले चाहिँ केही गर्नुपर्ने छ कि, त्यस विषयमा प्रस्तुत प्रकाश पारिदिनु हुन अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पौडेल। योभन्दा पहिला रमेशजीले एउटा क्वेसन उठाउनु भयो, त्यति बेला म दुबईमा थिएँ त्यो हाइड्रो पावरको बारेमा। अहिले स्थापना हुन लागेको कम्पनी र त्यो पहिला नेपाल इन्भेस्टमेन्ट कम्पनी भनेर यिनीहरूले खोलेको थियो, त्यसमा के फरक छ? र पहिला दुबईबाट पनि त्यो अभियानमा म सामेल हुँदाखेरि कुल सर उहाँ पुग्नु भएको थियो र जीवाजी पनि हुनुहुन्थ्यो र त्यहाँ भएका मजदुरहरूले हामी क्याम्प क्याम्पमा गएर त्यो अभियान बुझाउँदै गर्दाखेरि उनीहरूले पनि धेरै पैसा लगानी गर्नुभएको थियो र त्यही कम्पनीबाट लगानी गर्न किन नमिल्ने र अहिलेको कम्पनी यसरी स्थापना गर्दै जाँदाखेरि यिनीहरूले फेरि अर्को अध्यक्ष आउनु होला, उहाँहरूको अर्को कार्यकालमा फेरि अर्को कम्पनी स्थापना हुने हो कि के हो, यो प्रश्न पारिदिनु होला। धन्यवाद।
मान्नुहुन्न होला हाम्रो उपाध्यक्षज्यूले। अघि हामी अनौपचारिक कुरा गऱ्यौँ, उहाँ चाहिँ 3 दिनमा 3 ठाउँ पुग्नुभयो। 29 तारिक वा 30 तारिक नेपालमा हुनुहुन्थ्यो, 31 तारिक मार्चमा बेलायत आइपुग्नुभयो, 1 तारिक पोर्तुगल आइपुग्नुभयो। यसको मतलब मैले भन्न खोजेको बहुत रफ्तारमा सक्रियता छ। अब मार्केटमा सुनिएअनुसार यहाँ चाहिँ आगामी अक्टोबरमा हुने केन्द्रीय अधिवेशनका लागि अध्यक्षको सशक्त दावेदार हो भन्ने कुरा छ। के तपाईँ अध्यक्ष उठ्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम लक्ष्मण देवकोटा, श्री ओम सूर्य शिव। हाम्रो foundation the Truth Love of Living Foundation recently 4 महिना अगाडि हामीले युएनबाट एफिलिएसन पनि पायौँ। अब यो हाम्रो नेपाल अथवा नेपालका कुनै पनि नेताहरूसँग हाम्रो कम्पिटिसन होइन। नेपाल देशले पछि गएर भविष्यमा विश्वको एउटा नेतृत्व गर्नुपर्छ भन्ने यो फाउन्डेसनको लक्ष्य हो र एनआरएनले धेरै राम्रो काम गरेको छ। पछि अङ्गीकृत नागरिकता पनि उपलब्ध गराउला, हामीलाई शुभकामना आशीर्वाद पनि छ एनआरएनलाई। र अब हामी यो फाउन्डेसन एनआरएनएसँग सहकार्य गरेर धेरै देशमा विस्तार गर्न चाहिरहेछौँ। हाम्रो 40 वर्षभित्रमा चाहिँ 200 वटाभन्दा धेरै देशमा सङ्गठन विस्तार गर्ने र अहिलेसम्म हाम्रो नेटवर्क चाहिँ लगभग 33वटा देशमा चाहिँ हाम्रो नेटवर्क तथा समिति बनेको छ। यो विषयमा अब हजुरले केन्द्रमा पनि सहकार्य गर्ने र भोलि गएर नेपालमा विभिन्न किसिमका समिटहरू अथवा मल्टिकल्चरल कार्यक्रमहरू गर्दाखेरिमा एनआरएनसँग सँगै मिलेर कार्यक्रममा अगाडि बढाउँ भन्ने आग्रह।
गैर आवासीय नेपाली सङ्घ त आफैमा टास्क फोर्सले गरेको छ, टिम बनाएको छ, हामी पदाधिकारीहरू लागेका छौँ। त्यसमा नो डाउट तपाईँहरूले भोलि ल यस्तो हुँदैछ, नागरिकता निरन्तरता हुँदैछ, कुल आचार्य हिँड नेपाल भन्यो भने म अहिले यहीँबाट जानु तयार छु। तर हामीले गरेका प्रयासहरू, सबै प्रयासहरू जुन छन् ती प्रयासका फलस्वरूप यो गैर आवासीय नेपाली नागरिकताको एउटा व्यवस्था भएको छ र यो सेकेन्ड र थर्ड जेनेरेसनलाई अझ उपयोगी हुन्छ भन्ने हिसाब किताबले कतै कतै हामी सहमत भएकै विषय हो र सम्मान गरेकै हो यो विषयलाई। म यति मात्रै भन्न चाहेँ। र भान्जा बाबुको क्वेसन भनौँ, अब एकदम सान्दर्भिक छ। अस्ति मात्रै दुबईमा एकदम 200 जनाभन्दा बढी हुनुहुन्थ्यो दुबईका साथीहरू। चन्द्रजीले क्वेसन उठाउनु भएको थियो यो पुरानो कम्पनीको बारेमा, त्यहाँबाट लगानी भएको कुराहरू र अहिलेको कम्पनी र पहिलाको कम्पनीमा अलिकति फरक मैले अघि पनि भने, अहिलेको कम्पनी सिधै आइपिओमा जान्छ, जुन नेपाल सरकारको पनि स्वामित्व हुन्छ। जुन आइपिओमा गइसकेपछि पेनी पेनी सेन के भन्छ त्यो सबैको हिसाब किताब पारदर्शी रूपमा एकदमै प्राइभेट कम्पनीले भन्दा अझ उत्तरदायी हुनुपर्छ। त्यसैलाई हामी आइपिओ पब्लिक कम्पनी के के भन्छौँ, त्यो अहिलेको अलिकति भिन्नता हो। र यो पहिलाको कम्पनीको बारेमा अघि नै रमेशजीले पनि कुरा उठाउनु भयो, त्यो केही सोलो भएको छ, मैले केही उदाहरणहरू पनि दिएँ। र भर्खरै मात्रै मेरो विचारमा आदरणीय जीवाजी, हाम्रो त्यो हिमालय हाइड्रो प्रोजेक्टका चन्द्रजी भर्खरै पनि भिजिटमा जानुभएको छ त्यो दोर्दीमा।
यो दोर्दी एउटा पाटो हो फेरि है। हामीले इन्भेस्ट गरेको एनआरएन इन्भेस्टमेन्ट कम्पनी थियो त्यति बेला, अहिले एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनी भनेर हाम्रो अलिकति चेन्ज भएको छ, त्यसलाई पनि आइपिओमा लान सकिन्छ है भनेर चेन्ज गरे हो। र केही ढिला भएकै छ, म तपाईँहरूसँग सहमत छु, पूर्ण सहमत छु, ढिला भएकै छ। मैले अघि नै जानकारी गरिसकेँ, त्यहाँ समस्याहरू पनि आयो, अब मान्छेले ज्यानै गुमाउनु पर्ने अवस्था पनि भयो। तर आशा गरौँ अब छिटोभन्दा छिटो यो कम्पनीले प्रफिट गरेर सबैलाई दिनेछ। यद्यपि बोर्डमा मेरो नाम प्रस्तुत पनि भएको थियो, तर पछिल्लो चरणमा साथीहरूले इन्ट्रेस्ट गर्नुभयो, मैले ठिक छ साथीहरूले गर्नुहुन्छ भने साथीहरूले गर्नुहोस् भनेर मैले बोर्डमै छोडिदिएको हो त्यो कम्पनीमा। त्यसले गर्दा आशा गरौँ यसले चाहिँ छिटो गर्ला र अब आउने कम्पनी अलिक फरक जानेछ र त्यसको व्यवस्थापन राम्रो गर्नुपर्छ। म त के भन्छु भने अहिले पब्लिकली भनिदिने गरेको छु, अब कसैले हामी व्यक्तिगत स्वार्थले अथवा हामी लिडरहरूले, हामी यो सोसियल लिडरहरूले कम्पनी लिड गर्नु हुँदैन। प्रोफेसनल सिइओ हुनुपर्छ, प्रोफेसनल चेयरम्यान हुनुपर्छ, प्रोफेसनल रूपमा अगाडि लिएर जाने मान्छेहरू हुनुपर्छ भन्ने कुरा अहिलेदेखि राख्न थालेको छु मैले। र हजारौँजनाका पछाडिका साथीहरूले लगानी गरेका पैसाहरूलाई हामी अत्यन्त उत्तरदायी हुनुपर्छ भन्ने कुरामा म अहिलेदेखि भन्न चाहन्छु। यति नै कुरा भने। अब राजकुमारजीले एकदम अप्ठ्यारो पार्नु, म अहिले कामको लागि दौडिरहेको छु, मैले उहाँ के अरे हेल्प डेस्कको लागि दौडिरहेको छु। म गृह मन्त्रालयमा 5 घन्टा उभिएको थिएँ अस्ति मात्रै पनि। मैले हेल्थ सर्टिफिकेटहरू नचाहिने कामहरूको लागि लगाइरहेको छु। लारपाकमा पुगेर के के त्यो छिटो सक्नु पऱ्यो, शङ्खमूलको लागि सक्नु पऱ्यो भनेर लगाइरहेको छु। अहिले अध्यक्ष घोषणा गर्ने बेला होइन, कामको बेला हो। भोलि राजकुमारजीले कुलजी तपाईँ लिड गर्नु पऱ्यो भने म तयार हुनुपर्छ, यति नै भने। धन्यवाद।
दुईजना उपाध्यक्ष हुनुहुन्थ्यो, कुमार पन्तजीले चाहिँ अध्यक्षको उम्मेदवारी घोषणा गरिसक्नुभयो भन्ने आज बिहान मात्रै पढेको, तपाईँ अर्को उपाध्यक्ष हुनुहुन्छ के हो भनेर।
होइन, म अझै अलिकति काम गर्ने समय दिनुहोस्, त्यसपछि समय र परिस्थितिमा तपाईँले भन्नुभयो भने म तयार हुनुपर्छ भनिहालेँ नि। धन्यवाद। र लक्ष्मणजीले थोरै कुरा गर्नुभयो, हामी एउटा पोलिसीमा जानुपर्छ सङ्घ संस्थाहरूसँग, माने नि नमाने नि गैर आवासीय नेपाली सङ्घ नेपाल सरकारसँग रजिस्टर एउटा संस्था हो, देशभन्दा बाहिर रहेको। अरू तमाम ठुला ठुला काम गरेका संस्थाहरू छन् हामीसँग, तर पनि नेपाल सरकारले रेकग्नाइज गरेको भनेको गैर आवासीय नेपाली सङ्घ नै हो। यसमा हामी दुविधा हुनु हुँदैन अहिलेसम्मको परिस्थितिमा। र मैले गरेको प्रयास र अभ्यास के हो भने रिलेटेड फिल्डका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कोअर्डिनेसन गरेर काम गर्नुपर्छ भनेर प्रयास गरेको। म युके अध्यक्ष हुँदा राजकुमारजी यहाँ हुनुहुन्छ, उहाँलाई थाहा पनि छ, तिनवटा कामहरू हामी सहकार्य गरेर गरेका थियौँ। किनभने त्यसले गर्दा मात्रै हामी एनआरएन साझा संस्था बन्न सक्छ भन्ने मान्यता मलाई आफूलाई लागेको र मेरो कमिटीले त्यति बेला चाहिँ प्रयास पनि गरेको कुरा हो। जस्तै हामीले जुम्लामा 35 लाखमा एउटा प्रसुति गृह बनायौँ। त्यति बेला हामीले इन्टायरली, म टुका सेनुल छेत्रीलाई सम्झिन चाहन्छु, उहाँहरू नर्सेस हो, नर्सेस एसोसिएसन युकेसँगको सहकार्यमा त्यो प्रसुति गृह बनायौँ र राम्रोसँग नेपाल सरकारलाई ह्यान्डओभर गऱ्यौँ। अहिले नेपाल सरकारले चलाउँछ, 5 वर्ष हामीले चलाएका थियौँ। एउटा उदाहरण। दोस्रो उदाहरण भनेको 2012मा ओलम्पिक हुँदै थियो बेलायतमा। त्यो ओलम्पिकको बेलामा हामीले फर्स्ट ओलम्पियन जुन जापानमा 1965मा खाली खुट्टा दौडिनु भएको थियो भूपेन्द्र सिलवाल भन्ने एउटा गाउँमा हुनुहुन्थ्यो, उहाँलाई लिएर आयो भने एउटा खेलाडीको सम्मान हुन्छ भनेर उहाँलाई खोजेर पासपोर्ट बनाएर बेलायत लिएर आयौँ। बेलायत लिएर आएर उहाँलाई चाहिँ ओलम्पिक देखायौँ, केही आर्थिक सहयोग पनि गऱ्यौँ। त्यो कार्यक्रम गर्दाखेरि खेलसँग आबद्ध एन्टा युके र सहारा युकेसँग हामीले कोलाबोरेसन गरेर, यद्यपि त्यसको ओनरसिप एनआरएन युकेले लिएको थियो, त्यसरी गर्दाखेरि उहाँहरूको पनि सहभागिता रह्यो। तेस्रो भनेको हामीले विजय बाबुको, पत्रकार विजय बाबु जो कान्तिपुरमा हुनुहुन्थ्यो, उहाँको देहावसानपछि एउटा पत्रकार अक्षय कोष गरौँ, जुन अक्षय कोषले पढ्न नपाएको पत्रकारहरू, जो चाहना भएको पत्रकारहरूले एउटा क्षमता वृद्धि गर्नको लागि सहयोग पुऱ्याओस्, मद्दत पुऱ्याओस्, एटलिस्ट 5 लाखको एउटा अक्षय कोष गरौँ भनेर हामीले प्रयास गऱ्यौँ। फलस्वरूप अलि विश्वासी नै मानेछन् क्यारे, 16 लाख रुपियाँ पैसा उठाएको थियो। अनि त्यो पैसा मैले जस्ताको तस्तै तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यहाँ पत्रकार साथीहरू कहिलेकाहीँ यो पुरस्कार सम्बन्धी अलिअलि गडबड पनि छ, अस्ति मेरो कमिटीमा एकदम कडासँग यो कुरा पनि राखेको छु। जस्ताको तस्तै 16 लाख रुपियाँ पैसा लगेर मैले काठमाडौँमा हाम्रो सचिवालयमा राखेको, तर किन घटाएछ भन्ने पनि सुने। त्यति बेला हामी पत्रकार महासङ्घ बेलायत शाखासँग सहकार्य गरेर गरेका थियौँ। त्यस्तै हामी सबै संस्थाहरूका पोजिटिभ कार्यहरूलाई सहकार्य गर्न सक्छौँ।
एउटा संस्थालाई एडप्ट गर्ने, अर्को संस्थालाई बाहिर गर्न सक्दैनौँ। त्यो सम्बन्धित फिल्डका संस्थाहरूसँग सहकार्य गर्दै गयौँ भने गैर आवासीय नेपाली सङ्घ म छाता भन्दिनँ, साझा संस्था हुनसक्छ र तपाईँको कार्यालयमा एनसिसीले सहकार्य गर्नेछ र अगाडि बढ्न सकिनेछ भन्ने लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। अब हामी कार्यक्रमको माफ चाहन्छु, हाम्रो कार्यक्रम समाप्त भइसक्यो।
लास्टमा इङ्ग्लिस गरिहालौँ प्लिज।
होइन, हामीसँग 6 बजीसम्म मात्रै हल भएको कारणले गर्दाखेरि छिटो टुङ्ग्यौँ भनेर कुरा।
नमस्ते, मेरो नाम विनोद पौडेल। म चाहिँ अलिकति आजको जुन गैर नेपाली नागरिकताको निरन्तरताको विषयभन्दा अलिकति फरक विचार मेरो चाहिँ, म विगत 11 वर्षदेखि पोर्चुगलमा कृषिमा काम गर्दै आएको छु र म यहाँको नागरिकता लिने भन्दा पनि यहाँ पाएको चिजलाई त्यागेर म नेपाल जाने, जस निकट भविष्यमा 2-4 महिनाभित्र म चाहिँ नेपाल फर्किने मेरो अभियानमा छु। र मैले 11 वर्षको मेरो एक्सपिरियन्सलाई त्यहाँ लगेर केही कृषिमा चाहिँ मेरो एक्सपिरियन्सलाई चाहिँ कृषिमा अलिकति इन्भेस्ट गर्ने अथवा मेरो आफूले कमाएको जुन सिप छ त्यो सिपलाई प्रयोग गर्ने मेरो जुन एउटा प्रपोजल पनि बनाएको छु मैले। र त्यो प्रपोजल मैले एनआरएनए अब अन्तर्राष्ट्रिय समन्वय परिषद, राष्ट्रिय समन्वय परिषद सबैमा मेरो प्रपोजल राख्ने मैले एउटा त्यो पनि प्लान बनाएको छु। मैले दाइसँग एउटा के बुझ्न चाहन्छु भने यदि यहाँबाट हामी त्यसरी कुनै एउटा प्रपोजल बनाएर फर्किएर त्यहाँ गएर इन्भेस्ट गर्न खोज्दा मेरो इन्भेस्टले मेरो प्रपोजललाई थाम्न सकेन भनौँ, मैले मेरो इन्भेस्टले चाहिँ मेरो प्रपोजल कभर अप गर्न सकेन भने त्यसमा एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद अथवा राष्ट्रिय समन्वय परिषदका विधानहरू होलान्, नियम होलान्, फर्केर जाने मान्छेहरूलाई त्यसरी त्यहाँ गएर मेरो सिप चाहिँ त्यहाँ लगानी गर्छु भन्दा केही अब तपाईँहरूले लगानी गर्नुहुन्छ, त्यस्तो प्रावधान छ अथवा छैन, स्पष्ट पारिदिनु।
धन्यवाद। हामी एकदम क्लियर हुनुपर्छ, संस्थाले लगानी गर्दैन। कसैले पनि फेरि एनआरएन लगानी गर्यो भन्ने कुरा छ भने त्यो भुल्दिनँ, म अनुरोध गर्छु। तर संस्थासँग आबद्ध भएका नेटवर्क बनाएर हामीले बनाएका कम्पनीमा मार्फत लगानी गर्नुपर्छ र योभन्दा पहिलाका लगानीहरू पनि संस्थाले आफै लगानी गरेको होइन। म विनोद भाइको कुरालाई एकदम सम्मान गर्दै म के जानकारी गराउन चाहन्छु भने यो हाम्रो देश कृषि प्रधान देश, गएको यो कार्यकालमा हामीले एउटा कृषि कमिटी बनाऊँ भनेर एग्रिकल्चर टास्क फोर्स कमिटी बनायौँ। यो प्रस्ताव म आफैले गरेको थिएँ, इभन नाम पनि म आफैले प्रस्ताव गरेको थिएँ। र अहिले त्यो कमिटीले सबै टास्क फोर्सले भन्दा नेपाल सरकारसँग सहकार्य गरेर धेरै कामहरू अगाडि बढाइरहेछ, गरिरहेछ। र पक्कै पनि तपाईँले नाफामूलक प्रोजेक्टहरू लिएर आउनुभयो भने अहिले नेपालमा नेपाल सरकारले पनि राम्रो सब्सिडी दिएर प्रोत्साहन गरिरहेको अवस्था छ। त्यसमा पनि अस्ति मन्त्रीज्यूसँग हामीले हङकङमा पनि सहकार्य गऱ्यौँ, अलिकति मन्त्रालयमा गएर भेटेर पनि कुराकानी गऱ्यौँ र त्यस्तो प्रोजेक्ट होस् जुन प्रोजेक्टले देशलाई नै आर्थिक रूपमा सपोर्ट गर्न सकोस् र जसले लगानी गर्छ उसले मुनाफा कमाउन सकोस्, त्यस्तो प्रोजेक्ट बनाएर लिएर आउनुहोस्। हामी व्यक्तिगत रूपमा छलफल गरेर यसलाई अगाडि बढाउँछौँ। एउटा मात्रै कुरा के हो भने म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो 10-12 वर्षको अनुभवमा लगानी भन्ने कुरामा भन्दा बित्तिकै कसैले भन्यो भनेर विश्वास चाहिँ नगर्नु होला साथी हो। कहिलेकाहीँ दिदीले भाइको जग्गा किन्यो भने पनि अलिकति खुसुक्क लुकाएको भेटेको छु मैले, मलाई निवेदनै आएछ। अथवा भाइको दाइले हाम्रो त्यो मेन्टालिटीमा अझै अझै जति हामी बाहिर युरोपमा अथवा यता बसेर एकदम ट्रस्ट गर्छौँ त्यो खाले विश्वास बनिरहेको छैन। त्यसले गर्दाखेरि हामीले गर्ने लगानीहरूमा जस्तै आफ्नै मान्छे, विश्वासी मान्छेहरू खोजेर लगानी गरौँ। हामी पहिलो जेनेरेसनमा कसले हामीलाई धेरै पैसा बनाएर कसले उ गरेका छौँ र हामी सबैको एउटै गति हो। त्यसले गर्दा मेरो यो एक्सपिरियन्स मात्रै सेयर गरेँ, यसको मतलब मैले लगानी नगर्नुहोस् भन्न खोजेँ होइन। र जुन कृषिको कुरा छ, अहिले एउटा पैँचो पसल भन्ने हाम्रो गुल्मीकोबाट सुरु भएको एकदम राम्रो गरेको छ। म तपाईँलाई त्योसँग कोअर्डिनेसन गरेर अगाडि जान अनुरोध गर्छु, एउटा कुरा। दोस्रो कुरो, हाम्रो टास्क फोर्सले जुन मुनामाट र एग्रिकल्चरमा चाहिँ रबड खेतीको कुरालाई अगाडि बढाएर नेपालभरि स्टडी गरिरहेको छ, उहाँहरूसँग कोअर्डिनेसन गर्न चाहन्छु। र यदि तपाईँ चाहनुहुन्छ भने त्यो कमिटीमा बसेर काम गर्न पनि म वातावरण बनाउन चाहन्छु। र जुन लगानीको पाटो छ त्यो तपाईँले राम्रो प्रोजेक्ट गर्नुभयो भने हामी सबैले अनुरोध गरेर अगाडि लिएर जान सक्छौँ। र यस्ता कुराहरूले विशेष गरी पोर्चुगलको जुन अनुभवले नेपालको लागि चेन्जेस पनि ल्याउन सक्छ। र तपाईँको जुन एउटा अहिले देशै छोडेर अथवा नागरिकतै छोडेर नेपाल जाने कुरा छ, यस्ता हजारौँ हामी सबै जानुपर्ने वातावरण तयार होस्। तपाईँलाई सम्मान गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अब आजको यस अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने गैर आवासीय नेपाली सङ्घ केन्द्रीय उपाध्यक्ष श्री कुल आचार्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै आइसिसी सदस्य, विभिन्न राजनीतिक दलबाट आउनुभएका साथीहरू, पत्रकार साथीहरू, मेरा कार्य समितिका साथीहरू र सबै पार्टिसिपेन्ट सम्पूर्णलाई मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हामीले दसैँ मान्यौँ, तिहार मान्यौँ, फागु मान्यौँ, लोसार मान्यौँ, माघे सङ्क्रान्ति मान्यौँ, सबै कुरा मान्यौँ। अब आउने 14 अप्रिलमा हामीले नेपाल महोत्सव दोस्रो ऐतिहासिक रूपले अर्को भव्य कार्यक्रम गर्न गइरहेका छौँ। त्यो सबै कुरो सबैजनालाई सर्वविदितै छ। उक्त कार्यक्रममा म तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट फेरि पनि अनुरोध गर्दछौँ, हामीले कहाँ के पायौँ के पाएनौँ, दोस्रोलाई कसले पाउँछौँ, बोल्न कसले पाउँछौँ कसले पाउँदैनौँ भन्नुभन्दा पनि त्यो सबै कार्यक्रम हामी सबैजनाको हो। त्यसलाई जसरी पनि सफल बनाऊँ भन्ने उद्देश्यले हामीले आफ्नो निजी फेसबुक, निजी स्ट्याटस, निजी इन्स्टाग्राम कहाँ कसरी सकिन्छ सबैजनालाई आह्वान गऱ्यौँ भने हामीसँग अहिले उपस्थित भएका यी साथीहरूले नै हामीले मेरो विचारमा हजारौँ साथीहरूमा त्यो सूचना सम्प्रेषण गर्न सक्छौँ, जसले गर्दा नेपाल 2020 नेपाल सरकारले नै पनि टुरिज्म वर्षको रूपले मनाउन गइरहेको र त्यसैलाई पनि प्रोत्साहन गर्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। त्यस कार्यक्रममा तपाईँहरूको पनि सहभागी एकदमै हामीले कसरी हुन्छ हाम्रो महोत्सवलाई भव्य र सभ्य रूपले सफल पारौँ भन्ने तपाईँहरूको उद्देश्यसहित त्यहाँ उपस्थिति हुनुहोला भन्ने मैले एकदमै धेरै आशा गरेको छु र तपाईँहरूलाई निमन्त्रणा पनि गरेँ यसै कार्यक्रम मार्फत। र अब अन्त्यमा म तपाईँहरू सम्बन्धी बिदा हुँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री कुबेर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र प्रकाश कडिराज्यू। आजको यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि आधुनिक व्यक्तित्व गैर नेपाली सङ्घ केन्द्रीय परिषदका उपाध्यक्ष, सक्रिय उपाध्यक्ष कुल आचार्यज्यू, विशेष अतिथि गैर नेपाली सङ्घ पोर्चुगलबाट केन्द्रमा प्रतिनिधित्व गर्नुहुने आइसी सदस्य नरेन्द्र हमालज्यू, पूर्व अध्यक्ष लक्ष्मी सापकोटाज्यू लगायत सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, मिडियाका साथीहरू तथा दाजुभाइ दिदीबहिनीहरूप्रति सर्वप्रथम म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अन्त्यसम्म धैर्य गरेर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो। सर्वप्रथम धन्यवाद। फेरि तपाईँहरूसँग म क्षमा पनि माग्न चाहन्छु। विशेष टेक्निकल्ली हाम्रो लिफ्टले पनि अलिकति हामीलाई धोका दियो, हाम्रो माइकले पनि धोका दियो, त्यसले गर्दा कार्यक्रम ढिलै सुरु भए पनि अन्तगत हामीले कार्यक्रम समयमै समापन गरेका छौँ। केही विषयवस्तुहरू भन्दा पनि धेरै विषयवस्तुहरू आज उठे, मलाई पनि छर्लङ्ग भयो केही कुराहरू। यी कुराहरू जुन हामीले अन्तर्क्रियाबाट गऱ्यौँ, वास्तवमा यो जुन नागरिकताको कुराहरू आउँदा धेरै साथीहरूले मलाई म्यासेज गर्नुभयो, पोर्चुगलबाट धेरैले फोन गर्नुभयो। मैले त नागरिकता लिइसकेँ, पासपोर्ट लिइसकेँ, श्रीमतीको नलिउँ क्या हो कुबेरजी, मेरो घर मेरो नाममा छ, बुढीको नाममा सार्नु पऱ्यो भनेर धेरै म्यासेजहरू आए, धेरै इन्क्वायरीहरू आए। त्यसमा मैले अब यो स्पष्ट रूपमा आएको होइन भन्न मैले आफूले पनि बुझाउने कोसिस गरेँ। यस कुरामा आज हामीलाई केन्द्रीय उपाध्यक्षले यसलाई स्पष्ट पार्नु भएको छ। मिडियाका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा यो अहिले क्लियर भइसक्यो होइन भन्ने कुरा चाहिँ उहाँबाट जुन आज हामीलाई आइसकेको छ, यो स्टिल यो हाम्रो आउने प्रोसेसमा छ भन्ने कुराहरूलाई मिडियाको मार्फतबाट पोर्चुगल निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराइदिनुको लागि विशेष अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा आयो, यो जुन नागरिकताको कुराहरू गर्दै गर्दा पनि मलाई धेरै साथीहरूले भन्नुहुन्थ्यो, कुबेरजी, तपाईँका केन्द्रीय अध्यक्षहरू त सबै हरियो पासपोर्ट लिएर हिँड्नुहुन्छ, उहाँहरूलाई त किन नागरिकता चाहियो र भन्ने कुराहरू पनि आएका थिए। हुनसक्छ केही अध्यक्षहरू, पूर्व अध्यक्षहरू, संरक्षकज्यूहरू अझै पनि हरियो पासपोर्ट नै हिँड्नुहुन्छ होला, सायद राष्ट्रको मायाले होला, केही कुरा होला। तर हाम्रो आदरणीय उपाध्यक्ष त विदेशी नागरिकतामै हिँड्नुहुन्छ, विदेशी पासपोर्टमै। हामी पनि हिँड्नु होला, त्यो आफ्नै ठाउँमा छ। तर अर्को कुरा चाहिँ यो जुन एमएसीको कुराहरू उठ्यो यहाँ, यो एमआइएस सिस्टमको कुराहरू उठ्यो। एमआइएस सिस्टममा चाहिँ केही दिन अगाडि मात्रै युरोपियन रिजनलको चाहिँ अनलाइन मिटिङ भएको थियो। त्यसमा पोर्चुगलको तर्फबाट मैले पार्टिसिपेट गरेको थिएँ। मैले स्पष्ट रूपमा के भनेको छु भने वास्तवमा यो एमआइएस सिस्टमले चाहिँ के भनेको छ भन्दाखेरि तपाईँ हाम्रो इन्डिभिजुअल अनलाइनमा गएर मेम्बरसिप भर्ने, अनि इमेल भेरिफिकेसन या नम्बर भेरिफिकेसन गर्नुपर्ने, अनि सबै आइडेन्टिटीको कपीहरू केही राख्नुपर्ने। यो इन्टायर युरोपको कुरामा अनलाइनमा मिटिङ हुँदै गर्दाखेरि डेनमार्क लगायत केही अध्यक्षहरूले के कुरा उठाउनुभयो भने कतिपय कन्ट्रीमा साथीहरूले आफ्नो आइडेन्टिटी दिन चाहनुहुन्न, उहाँहरू अझै पनि त्यो केही प्रोसेसमा हुनुहुन्छ, पेपर प्रोसेसमा। केही साथीहरूले चाहिँ नि भुटानी भएर आउनु भएको छ, केही साथीहरूले अन्य गरेर चाहिँ नि हिजोको दिनमा नागरिकता लिनुभएको छ। अब योगेन्द्रजीले उठाएको कुरामा केही कुरा थप्न चाहन्छु। वास्तवमा युके, पोर्चुगल, अस्ट्रेलिया र सायद अमेरिकामा काम बस्ने हामी नेपाली होला, प्रत्यक्ष रूपमा नेपाली पासपोर्ट र नेपाली हाम्रो आइडेन्टिटीलाई दिएर हामीले प्रत्यक्ष अर्को देशको नागरिकता लिएका हौँ, लिँदैछौँ। त्यो कारणले गर्दा पनि हाम्रो विशेष केही यो यसमा चाहिँ हामी पोर्चुगलवासी नेपालीहरूको लागि चाहिँ नि हाम्रो यो विशेष चासोको विषयवस्तु पनि हो। त्यही कारणले गर्दाखेरि केन्द्रीय उपाध्यक्षलाई म भन्न चाहन्छु फेरि पनि यो जुन कुराहरू भइरहेको छ यसमा यहाँहरूले पनि दबाब दिनुहोला, यहाँले कन्टिन्यू गर्नुहोला, त्यसमा हामी पनि तयारी छौँ। र यो एमआइएस सिस्टममा मैले के अनुरोध गरेको थिएँ भने जस्तै हाम्रो क्षेत्रीय दुईवटा समितिहरूका चाहिँ अधिवेशनहरू भइसक्यो, करिबन 700 मेम्बरहरू बनिसकेका छन्, अझै हाम्रो बन्ने क्रममा छन्। अब यसलाई कसरी जान सकिन्छ, जस्तै जुन हर्षितजीसँग मैले फ्रिक्वेन्टली केही कुराहरू गरिरहेको थिएँ, केही कन्ट्रीहरूले अहिले एमआइएस सिस्टमलाई जापान लगायत केही कन्ट्रीहरूले सायद सुरु गरिसक्नुभयो, हाम्रो ओपन भएको छैन। यो हाम्रो नेपाल फेस्टिभल पछाडि हामी यसलाई ओपन गर्ने प्रोसेसमा छौँ र कसरी हुन्छ यसलाई व्यवस्थित रूपमा गर्ने भनेर हामी एनसिसीको तर्फबाट लागिरहेका छौँ। त्यसै गरी अर्को चाहिँ यो एमबिसीको कुराहरू आयो अघि नै। वास्तवमा केही साथीहरू हाम्रो केही दिन अगाडि साथीहरू नेपाल पनि जानुभएको थियो, सायद उहाँहरूले पनि केही प्रोग्रेसमा यसलाई चाहिँ केही फलोअप गर्नुभयो होला। हाम्रो उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। केही समय अगाडि मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई गएर पोर्चुगलमा एम्बेसी खडा गरिदिनको लागि चाहिँ एनआरएनको चाहिँ एउटा विज्ञ सम्मेलनमा मैले उहाँलाई अनुरोध पनि गरेको थिएँ। त्यसै सिलसिलामा मैले परराष्ट्र मन्त्रीलाई भेटेको थिएँ। त्यसको दिन एक दिन बेलुकी मैले हाम्रो आदरणीय व्यक्तित्व कुल आचार्यज्यूसँगै मैले परराष्ट्र सचिवलाई भेटेर पनि एउटा प्रस्ताव उहाँहरूलाई के अनुरोध गरेको थिएँ भने कमसेकम राइट now हामीले पोर्चुगलमा एम्बेसी नपाउँदै गर्दा पनि हाम्रो त टड्कारो समस्या के त, तपाईँ हामीलाई ट्राभल डकुमेन्ट या पासपोर्ट बनाउनको लागि फ्रान्स जानुपर्छ, हाम्रो डकुमेन्ट पोर्चुगलमा तयारी गरेर फ्रान्स पठाउने, अनि फ्रान्सबाट फेरि नेपाल पठाउने, अनि त्यसलाई फेरि फ्रान्स आउने नेपाल आउने, अनि हाम्रो कुनै पनि कागजलाई प्रमाणीकरण गर्नलाई मन्जुरीनामाको लागि फ्रान्सबाट एम्बेसडर आउनुपर्ने। कमसेकम एटलिस्ट यो दुईवटा व्यवस्थालाई पोर्चुगलमै सरकारी निकायको कुनै पनि एउटा चाहिँ रिप्रेजेन्टेटिभबाट या केही गरेर हामीले यहीँबाट आखिरीमा फ्रान्सले इस्यु गर्ने त होइन भनेपछि त्यसलाई पोर्चुगलमा अथोराइज होस् न त भन्ने मैले माग राख्दा मलाई परराष्ट्र सचिवज्यूले चाहिँ नि कुबेरजी भनेर उहाँले केही पोजिटिभ कुराहरू दिनुभएको थियो, सम्भवतः त्यो आउँदै होला भनेर म आशा गर्छु। तर हामी बिगार्ने हामी नेपाली नै छौँ। तपाईँहरूले देख्नुभयो केही महिना अगाडि हामीलाई दिल्लीमा इन्टरभ्यू दिन जानुपर्ने थिएन, भिएसएफको थ्रुबाट हुँदै थियो। तपाईँ हामीले त्यो पाएको सिस्टमलाई फेरि बिगारिदियौँ, हामीले उल्टापाल्टी काम गऱ्यौँ, फेरि अब दिल्ली इन्टरभ्यू जानुपर्छ। त्यो कारणले गर्दाखेरि हामी यो कुरामा हामी आफै नै जे पाएको अधिकारलाई हामी आफै खोजिरहेको छौँ। यो कुरामा हामी सजग हुनु पनि पर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यस्तै गरी अर्को कुरा चाहिँ एउटा इन्भेस्टमेन्टको कुरा आयो, मैले अलिक थप्न चाहेँ, किनभने त्यसमा म आफैले पनि म युगान्डामा संस्थापक अध्यक्ष भएर बस्दै गर्दा यो चाहिँ स्पेसल्ली अब हाइड्रो पावर हेर्नुहोस्, चिलीमै देखेको मैले, चिलीमा मेरो पनि कजनहरूले विद्युत प्राधिकरणमा काम गर्नुहुन्थ्यो, 100मा हालेको चिलिमेको दाम चाहिँ 20,000 40,000 भयो। मैले पनि सपना देखेँ 10 लाख जति हाल्न पाएँ त एकैचोटि ल ठुल्ठुलो चाहिँ मर्सी चढ्न पाइन्छ कि भन्ने जस्तो लाग्यो। साथीहरूलाई त्यही अनुसारको आशा देखाएँ अनि केही मात्रामा 50% मैले पनि सेयर लगानी गरेँ। पछि त हामीलाई के सर्टिफिकेट आयो अथवा के सेयर पायो भन्दाखेरि नेपाली इन्भेस्टमेन्ट कम्पनीको भनेपछि मैले जति 100% कमिटमेन्ट गरेकोमा 50% मात्रै चाहिँ बाँकी दिएकै छैन। र केही साथी त्यस्तो पनि हुनुहुन्छ। वास्तवमा अघि नै कुल आचार्यज्यूले यसलाई प्रश्न आइसक्नुभयो र त्यसलाई चाहिँ भविष्यमा हामीले यसलाई पाउँछौँ होला र अझै पनि यसलाई व्यवस्थित रूपमा गएर सबैको लगानी हुने खालको चाहिँ नि एनआरएनले ल्याओस् भन्ने अनुरोध गर्न चाहन्छु। र अन्त्यमा धेरै समय नलिकन अन्त्यमा यहाँहरू सबैलाई फेरि धन्यवाद दिँदै आउँदै गरेको नेपाल फेस्टिभल र फुटबलको एउटा आयोजना गरिएको छ। यो तपाईँ हामी सम्पूर्ण नेपालीहरूको हो, सम्पूर्ण पोर्चुगलवासीको हो। यसको लागि तपाईँहरूको प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा नैतिक, भौतिक र आर्थिक सहायताको लागि मैले विनम्र अनुरोध गरेको छु, किनभने वास्तवमा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले हामीले एउटा मेगा प्रोजेक्टको रूपमा अथवा रेगुलरली अघिल्लो वर्ष पनि हामीले एउटा गरेका थियौँ। प्रत्येक वर्ष एउटा कार्यक्रम यसरी कन्टिन्यू गर्ने भनेर हामीले अनुरोध गरेका छौँ। यहाँ तपाईँहरूलाई सधैँभरि कलाकार ल्याएर, फिल्म ल्याएर अथवा अरू काम गरेर दुःख दिएका छैनौँ। एउटा यो नेपाल फेस्टिभल र फुटबल म्याचमै अलिअलि तपाईँहरूले आर्थिक सहयोग गरिदिनु होला र आउँदै गरेको यो नेपाल फेस्टिभललाई यहाँहरूको साथ र सहयोगले यसलाई सफल बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। र यो नेपाल फेस्टिभल लगत्तै हामी फेरि अब मेम्बरसिप र अधिवेशनको तयारीमा लाग्दैछौँ। त्यसको लागि पनि धेरैभन्दा धेरै मेम्बर बनाएर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामीले जुन यो आसन ग्रहणलाई आज अलिकति धेरै साथीहरूलाई समेट्न सकेनौँ, तलमाथि भएकोमा क्षमा माग्दै आदरणीय कुल आचार्यज्यूलाई पोर्चुगलको बसाइ सुखमय रहोस् र नेपाल फेस्टिभलमा कमसेकम पनि केन्द्रबाट आइदिनु होला। अघिल्लोपल्ट त कोही पनि आइदिनु भएन, यसपटक यहाँको चाहिँ उपस्थिति त रहनेछ मैले आशा गरेको छु र अन्य युरोपियन क्षेत्रका साथीहरूलाई पनि आउन अनुरोध गर्दै यहाँको बसाइ सुखमय रहोस् भन्न चाहन्छु। पोर्चुगललाई माया गर्नुहोला। धन्यवाद। र आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।